परमेश्वरको नाममा आएका छौँ। अस्ति लास्ट टाइम मैले तपाईँहरूसँग सेयर गर्दै थिएँ किन हामी प्रभुको नाममा नै आउनु जरुरी हुन्छ भन्दाखेरि चाहिँ, किनभने जब प्रभुको नाममा हामी सङ्गतिमा आउँछौँ दुईवटा कुरा हाम्रो लागि एक्टिभेट भइहाल्छ। नम्बर 1, प्रभुको नाममा चाहिँ सबै कुराले घुँडा टेक्नु थालिहाल्छ। तपाईँको परिस्थिति जे पनि छ, तपाईँ आज प्रभुको भवनमा प्रभुको नाममा जाने बित्तिकै के हुन्छ भने त्यो परिस्थितिले घुँडा टेक्नै पर्छ। त्यसको ब्युटिफुल इक्जाम्पल हामी एकजना 12 वर्षदेखि रगत बग्ने स्त्रीको जीवनमा देख्छौँ। एक दिन ऊ यीशु ख्रीष्टको नाममा गएको थियो अनि उसले के भन्यो भने, आज चाहिँ म यीशु ख्रीष्टको वस्त्रको छोरलाई समात्छु समात्छु भनेको थियो। अनि उसले के मनमा ठानेको थियो भन्दाखेरि चाहिँ, आज म समात्दै गर्दाखेरि चाहिँ त्यो छोरलाई मात्रै समात्यो भने पनि चङ्गाइ आउँछ भनिकन उसले सोचेको थियो। किनभने प्रभुको नाममा गएको थियो अनि प्रभुको नाममा ऊ जाँदाखेरि घुँडा टेक्यो है। सबै कुराले उसको परिस्थितिले 12 वर्षदेखि रगत बग्ने परिस्थितिले घुँडा टेक्नु करै लाग्यो, नम्बर 1 है। अनि नम्बर 2, प्रभुको नाममा जब हामी आउँछौँ अनि उहाँको वचनको ज्योतिमा हिँड्छौँ, त्यति बेला यीशु ख्रीष्टको रगतले हामीहरूलाई धुन्छ। अनि जब प्रभुको रगतले हामीलाई धुन्छ, हामीहरू सफा बनिन्छौँ। हामी एकदमै प्रभुको रगतले धुइकन हामी निष्कलङ्क बनिन्छौँ। कतिपल्ट हामीले मान्छेकोबाट थुप्रो कुराहरू एक्सपेक्ट गर्छौँ अनि मान्छेले बाहिरी रूपमा त्यो एक्सपेक्टेसनलाई मिटअप गर्नु सक्ला, तर जबसम्म एउटा मान्छेको जीवनमा प्रभुको रगतले धोएको हुँदैन, त्यो मान्छे सफा भएको हुँदैन। तर जब प्रभुको रगतले धुन्छ, हामी स्वतन्त्र भएर हिँड्न सक्छौँ है। स्वतन्त्रताको शक्तिलाई हामीले प्रभुको रगतद्वारा अनुभव गर्न थाल्छौँ। आज हामी जसै परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि आउँदै गर्दाखेरि, अघि आराधना हुँदै गर्दाखेरि म पवित्र आत्मासँग सम्बन्धमा सङ्गतिमा रहँदै गर्दाखेरि उहाँले मलाई भन्नुभएको कुरा तपाईँहरूसँग सेयर गर्नु पऱ्यो यहाँ अहिले मैले। यूहन्नाको किताब 16 अध्यायमा प्रभु येशू ख्रीष्टले तिमीहरूलाई कष्ट हुन्छ भनेर भन्नुभयो। अनि त्यो कष्ट हुन्छ भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ चेलाहरू दुखित भयो कष्टको कुरा गर्ने बित्तिकै, किनभने येशू ख्रीष्ट उनीहरूसँग बस्दै गर्दाखेरि उनीहरूले पर्सिक्युसनलाई अनुभव गरेको थिएन। त्यो जति पनि भनाइ निन्दा भनाइहरू आउँथ्यो, सम्पूर्ण रूपमा येशू ख्रीष्टले नै झेल्नुहुन्थ्यो। अलिकति यसलाई म समराइज गर्छु है। सो यो 12 जना चेलाहरू येशू ख्रीष्टसँग हिँडेको हिँडेको छ अनि प्रभु येशू ख्रीष्टलाई पुरा मान्छेले कटाक्ष हान्थ्यो, नराम्रो भन्थ्यो, के के भन्थ्यो। चेलाहरूलाई साह्रै फरक पर्दैन थियो, किनभने त्यो फर्स्ट हिट येशू ख्रीष्टले लिनुहुन्थ्यो। अनि येशू ख्रीष्टले लिने बित्तिकै चेलाहरूलाई अल राइट केही छैन भनिकन उनीहरूले सोच्ने गर्थ्यो। तर के भयो भन्दाखेरि चाहिँ जब सो चेलाहरूलाई के हुन थाल्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जान्छ, अब म जान्छु, पिताकोमा जान्छु भन्दै गर्दाखेरि चाहिँ उनीहरू एक किसिमको दुखित हुन थाल्यो, किनभने उनीहरूले अहिलेसम्म त्यो कुरालाई आफै झेलेको थिएन, आफै उनीहरूले फोर फ्रन्टमा आइकन निन्दालाई झेलेको थिएन, आफै फोर फ्रन्टमा आइकन गिल्लालाई झेलेको थिएन। उनीहरूलाई सजिलो थियो येशू ख्रीष्टको पछाडि गइकन लुक्नु, कसैले केही भन्यो भने कुदेर गएर येशू ख्रीष्टकोमा जानु सजिलो थियो, एकदमै सजिलो थियो। तर अचानक के भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले जान्छु भन्ने बित्तिकै चेलाहरू चाहिँ दुखित हुन थाल्यो। तर प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 16 अध्यायमा मजाको कुरा भन्नुभयो कि म चाहिँ जानु तिमीहरूको लागि असल छ, म गइनँ भने चाहिँ अर्को शान्तिदाता आउनुहुन्न, किनभने जब म जान्छु पिताले मेरो नाउँमा अर्को शान्तिदाता पठाउनुहुन्छ जो चाहिँ सधैँभरि तिमीहरूसँग रहनुहुन्छ भनिकन प्रभुले भन्नुभयो। सो त्यो शान्तिदाता आउनुको निम्ति अर्थात् पवित्र आत्मा आउनको निम्ति ख्रीष्ट येशू जानु आवश्यक थियो। अनि जब प्रभु येशू ख्रीष्ट पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु भएपछि चाहिँ के भयो त यो चेलाहरूको जीवनमा भन्दाखेरि चाहिँ उनीहरू हरेक नै ख्रीष्ट येशू जस्तै एउटा रूपमा उनीहरू बदलिनु कर लागिरहेको थियो। एउटा फलको शक्ति चाहिँ के हो भने, फलको शक्ति चाहिँ फल चाहिँ जब हाँगाबाट छुट्टिन्छ त्यसभित्र सम्पूर्ण रुख हुन्छ। एउटा फललाई जब पनि कुनै किसानले एउटा हाँगाबाट छुट्याउँछ नि, अलग गरिदिन्छ, त्यो त सधैँको लागि अलग भयो नि त्यो फल त्यो हाँगादेखि, तर त्यो फलभित्र बिउ हुन्छ अनि त्यो बिउलाई गएर रोप्यो भने नि एक दिन त्यो बिउ रुख हुनसक्छ। त्यसभित्र कम्प्लिट कुरा छ।
त कतिपल्ट चाहिँ हामी हाम्रो प्रभु येशू ख्रीष्टको आइडेन्टिटीमा हामी बदलिनुपर्छ भन्ने कुराको महत्त्वलाई हामीले बुझेका हुँदैनौँ। किनभने त्यो नबुझेको कारणले गर्दाखेरि हामी रुखको धाक दिन्छौँ, रुखको धाक दिन्छौँ है। हाम्रो कतिजना मान्छेले सङ्गतिलाई कसरी हेर्छ भने नि, ओ हाम्रो त सबैभन्दा फ्लरिसिङ चर्च, हाम्रो सबैभन्दा डाइनामिक चर्च, हाम्रो सबैभन्दा दामी म्युजिक सिस्टम भएको, हाम्रो सबैभन्दा दामी एम्बियन्स भएको, हाम्रो दामी क्राउड भएको, हाम्रो दामी वर्सिप टिम भएको, उनीहरूले यसरी हेर्ने गर्छ। तर एक दिन त्यो मान्छे त्यो रुखबाट छुट्टियो भने चाहिँ नि उसको आफ्नै आइडेन्टिटी केही पनि हुँदैन। ऊ कुन चाहिँ आइडेन्टिटीमा जिएको थियो भन्दाखेरि चाहिँ नि अघि यो सङ्गतिको आइडेन्टिटीमा, बिल्डिङको आइडेन्टिटीमा, सिस्टमको आइडेन्टिटीमा। या त है चेलाहरूलाई पनि त्यही थियो नि, उनीहरूलाई उनीहरूको आइडेन्टिटी, उनीहरू कम्पिटेटिभ थियो, रङ किसिमले कम्पिटेटिभ थियो उनीहरू बढ्नुपर्ने थियो सबैजना नै। पावल भन्दैछ, पावलले भनेको छ म त दौड दौडिँदैछु, म त लडाइँ लड्दैछु, म त विश्वासलाई थामिराखेको छु भन्दैछ। दौड दौडिनुपर्छ, हामीले उत्तम लडन त लड्नुपर्छ, विश्वासलाई थामिराख्नुपर्छ। तर by the end of the day है हामी चेलाहरू जस्तो परिस्थितिमा त छैनौँ कि उनीहरू they were sad, उनीहरू प्रभु जान्दैछ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो स्याडनेसको कारण चाहिँ के थियो भन्नुहोस् त, they would lose all their identity. प्रभु येशू ख्रीष्ट जाने बित्तिकै नै उनीहरूले सम्पूर्ण उनीहरूको पहिचान हराउँथ्यो। तपाईँ उनीहरूको आफ्नो, किनभने चेलाहरूले प्रभु येशू ख्रीष्टको रूपमा उनीहरू परिवर्तन भएकै थिएन। उनीहरू जबसम्म येशू ख्रीष्टको रूपमा परिवर्तन भएको थिएन नि, उनीहरू चाहिँ येशू ख्रीष्टको आइडेन्टिटीमा जिउँदै थियो। यो मैले भन्दै गरेको चाहिँ नि, ओ हामी कम्पिटेटिभ हुनुपर्छ, हाम्रो आफ्नो आइडेन्टिटी हुनुपर्छ भन्ने मेसेज होइन। मैले भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको आइडेन्टिटी चाहिँ के हो? What is your own identity? तपाईँको आफ्नै पहिचान के हो त? किनभने हामी यदि भिडले हामीलाई हाम्रो पहिचान दिन्छ, यदि एम्बियन्सले हाम्रो पहिचान दिन्छ, यदि सिस्टमले हाम्रो पहिचान दिन्छ भने चाहिँ एक दिन त्यो फल चाहिँ नि त्यो रुखबाट चुट्यो भने चाहिँ के हो त त्यो फल? अनि पावलले के भनेको छ भने नि गलातीको मण्डलीलाई चाहिँ यसरी भनेको रहेछ है, गलाती 4:19 पदमा भनेको छ, मेरो साना बालकहरू हो है, मलाई चाहिँ अझैसम्म पनि जबसम्म तिमीहरूमा यीशु ख्रीष्ट बनिँदैन नि, मलाई चाहिँ प्रसुतिको वेदना भएको छ। किनभने पावलले गलातीको मण्डलीलाई डिल गर्दै गर्दाखेरि गलाती फेरि पनि संसारको कुराहरूमा फर्किन थालेको थियो, उनीहरू अदर गस्पल्सहरूमा फर्किन थालेको थियो। किन भन्नुहोस् त, उनीहरू समवेयर उनीहरू सेटल्ड भइसकेको थियो एक किसिमले। कतिपल्ट नि हामी जब एक किसिमले सेटल्ड हुन्छ नि लाइफमा, हामी फेरि पनि संसारतिर फर्किन थाल्छौँ। तर पावलले नि यो कुरालाई यस्तो राम्रोसँगले एड्रेस गर्यो। उसले भन्यो, जबसम्म तिमीमा यीशु ख्रीष्टको रूप बनिँदैनौ। आज म नानीहरूलाई सोध्नु पर्यो, छोराछोरीहरूलाई, जवानहरूलाई, आमाहरूलाई, बुवाहरूलाई, सबैजनालाई सोध्नु पर्यो, तपाईँको जीवनमा नि एउटा महत्त्वपूर्ण व्यक्ति छ र यदि त्यो व्यक्ति चाहिँ तपाईँको जीवनबाट हट्यो, जसको पहिचानमा तपाईँ जिउँदै हुनुहुन्छ, जस्तो कि उदाहरणको लागि म मेरो छोराछोरीको उदाहरण दिन्छु है। मेरो छोराछोरीले पाएको पहिचान, केमा छ भन्दाखेरि चाहिँ एउटा बाउको आइडेन्टिटीमा पनि छ, बाउको आइडेन्टिटीमा छ। त्यो आइडेन्टिटी चाहिँ सपोज हट्यो, त्यो आइडेन्टिटी चाहिँ बाउ मर्यो, म सोध्ने गर्छु अरू बेलामा एमी आराधनालाई पनि, सपोज तिमीहरूको लाइफको यो बाउ चाहिँ मर्यो भोलिको दिन भने चाहिँ what is your own identity? है, संसारको हिसाबले भनेको होइन, तर तिमीमा कति ख्रिस्ट बनिएको छ, तिमीले पाएको प्रिभिलेजेसहरू, तिमीले पाएको इज्जत, तिमीले पाएको सम्मान चाहिँ कुन प्रकारले पाउँदैछ? तिमी भित्र नै यीशु ख्रिस्टको रूप बनिएर पाएको हो कि by the virtue of another person, अर्को मान्छेको रूपले पाएको हो? त्यो चेलाहरू पनि they were somewhere in that situation. यो यूहन्ना किताब 16 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ ओ अब म जान्छु परमेश्वरकोमा, म मर्नुपर्छ भन्दाखेरि चाहिँ चेलाहरू इन्सिक्योर भइहाल्थ्यो। सबै कुरा उहाँको लागि नै छोडेर आएको हामीले है, सबै राज्य पनि दिन्छु भनेको छ, काम पनि छोडेको, बिजनेस पनि छोडेको, अब फेरि यही मान्छे नै जान्छु भनेर भन्दैछ के? What is he trying to tell? तर प्रभुले चाहिँ उनीहरूलाई के भन्दै हुनुहुन्थ्यो भने तिमीहरू बढ, you grow into my image, मेरो रूपमा बढ।
प्रभुको रूपमा, अनि प्रभुले रूपमा बढ्नको लागि चाहिँ उनीहरूको बिचमा सधैँ कम्पिटिसन हुन्थ्यो, झगडा हुन्थ्यो, को ठुलो भन्ने हुन्थ्यो। प्रभुले घरिघरि एउटा सानो बालकलाई राखेर देखाउनुहुन्थ्यो, यी तिमीहरू बदलेर यो बालक जस्तो भएनौ भने चाहिँ तिमीहरूले परमेश्वरको राज्यलाई देख्दैनौ, तिमीहरूमध्ये जो सबैभन्दा ठुलो हुन चाहन्छौ ऊ चाहिँ सबैको दास बनोस् भनेर प्रभुले भनिरहनुहुन्थ्यो उनीहरूलाई। त्यो भन्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि नि, किनभने यीशु ख्रीष्ट पनि त्यो रूपमा पिताको महिमामा बढ्दै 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 जानुभयो। यद्यपि उहाँ पृथ्वीमा आउनुभन्दा अगाडि उहाँकोमा जुन महिमा थियो त्यो महिमालाई उहाँले त्याग गरेर आउनु भएको थियो। तर यूहन्नाको किताब 17 अध्यायमा यीशु ख्रीष्टले यसरी प्रार्थना गर्नुभयो, तपाईँबाट आउनुभन्दा अगाडि मेरो जुन महिमा थियो त्यो महिमा तपाईँले रिस्टोर गरिदिनुहोस्, त्यो महिमा मेरो जीवनमा रिस्टोर गरिदिनुहोस् भनिकन प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको थियो। किन भन्दाखेरि चाहिँ, किनभने त्यो महिमामा यीशु ख्रीष्ट पनि त्यसलाई त्यागिकन उहाँले त्यो महिमालाई अधिकारमा हासिल गर्नुभएको थियो। हिब्रूको किताबले मजाले भन्छ, यीशु ख्रीष्ट चाहिँ परमेश्वरको घरानामा, है, मोशा चाहिँ परमेश्वरको घरामा एउटा दास जस्तै विश्वासयोग्य थियो भने यीशु ख्रीष्ट चाहिँ पुत्रको रूपमा विश्वासयोग्य हुन्थ्यो। अनि उहाँले चाहिँ त्यो उच्च नाउँ चाहिँ नि अधिकारमा हासिल गर्नुभएको। हेर्नुहोस् church, we all have to become like Jesus. हामी सबैजना नै यीशु ख्रीष्ट जस्तै बनिनुपर्छ। यदि हाम्रो आइडेन्टिटी एउटा मान्छेमाथि आधारित छ भने नि, एक दिन त्यो मान्छे तपाईँको जीवनबाट हटेर गयो भने नि तपाईँ शून्य हुन्छ। कतिजना मान्छेले आइडेन्टिटी आफ्नो अगाडि आएको समयको भ्याल्यु बुझ्दैन। परमेश्वरले राखिदिनु भएको अनुग्रहको, आज छोराले मजाले यो कुरामा नेतृत्व गरिरहेको थियो आराधनामा है। पत्रुसले जब अनुग्रह आयो नि, पत्रुस हतार हतार घुँडा टेक्यो। हतार हतार घुँडा टेकेर नि पत्रुसले के गरेको छ? पश्चाताप गरेको छ। किनभने यति विघ्न माछा आयो, यस्तो माछा चाहिँ उसको जहाजमा कहिले, उसको जहाजमा होइन, उसको डुङ्गामा कहिले पनि आएको थिएन। पत्रुसले नि त्यो माछाको धाक देखाएर, केटा हो अब चाहिँ मेरो बिजनेस बढ्यो, अब चाहिँ म भयङ्कर भएँ भनेर कन्ट्रोलिङ भएन। तर उसले उसको अवस्थालाई बुझ्यो, प्रभु छैन भने चाहिँ नि के हुन्छौँ हामी? मेरो जीवनबाट एकैछिन पनि प्रभु छैन भने चाहिँ म के हुन्छु भन्ने कुरालाई नि उसले बुझ्यो। तर हाम्रो एटिट्युड के छ भन्नुहोस् त? आज हाम्रोमा सफलता आउँछ नि, हाम्रोमा पहिचान आउँछ नि, परमेश्वरले हामीलाई पत्रुसको डुङ्गामा यति विघ्न जाल फाटिन्जेलसम्म माछा आएको जस्तै सफलता दिनुहुन्छ नि, त्यो सफलतालाई लिएर चाहिँ हामी दुष्ट बनिन्छौँ कतिपल्ट। बाइबलमा भनेको छ, असल र बुद्धिमानी दास चाहिँ को हो भन्दाखेरि जसले चाहिँ ठिक समयमा घरानालाई भोजन दिन्छ। तर दुष्ट दास चाहिँ को हो भन्दाखेरि नि मालिकले बियालो गरेको देखेर चाहिँ नि उसले अत्याचारलाई चलाउन थाल्छ, सङ्गी दासहरूलाई कुट्न थाल्छ, उसको पहिचानलाई उसले बुझेन। सुन्नुहोस् है चर्च, हामी सबैजनाले नि हामीमा यीशु ख्रीष्टको स्वरूप बनिनुपर्छ। We have to become like Jesus. हामी यीशु ख्रीष्ट जस्तै हुनुपर्छ। युसुफलाई नि चुट्टाएर नि युसुफ भन्ने फ्रुटलाई टिपेर लगेर नि मिश्रमा लगेको थियो है, त्यो फ्रुट नि रुख बन्यो। दानियल भन्ने फललाई चुट्टाएर नि बेबिलोनमा लगेको थियो, त्यो फल नि रुख बन्यो। के पनि थिएन, बिराना भएको थियो सबै कुरादेखि। तर नि मजाको कुरा चाहिँ उनीहरू त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशूको स्वरूप उनीहरूमा बनिसकेको थियो। आमेन। सो हामी पनि अगाडि बढ्दैछौँ, आज अगाडि बढ्दैछौँ। प्रभुले हामीलाई यो ठाउँ दिनुभएको छ, सफलता दिनुभएको छ, यति विघ्न कुराहरू दिनुभएको छ। तर त्यो कुरालाई देखिकन चाहिँ हामी एरोगेन्ट हुँदैछौँ कि हामी घमण्डी हुँदैछौँ कि हामीमा चाहिँ यीशु ख्रीष्टको स्वरूप बने। पत्रुसको ग्रेटेस्ट क्वालिटी त्यो थियो। पत्रुसले त्यस्तो डरलाग्दो रेभलेसनहरू पनि पाएको थिएन त्यति बेला। तर पत्रुसको ग्रेटेस्ट क्वालिटी चाहिँ नि जब परमेश्वरको अनुग्रह प्रशस्त हुन्थ्यो नि उसले पश्चाताप गर्नु जानेको थियो। पत्रुसको ग्रेटेस्ट क्वालिटी, प्रभुले त्यत्तिकै पत्रुसलाई भन्नुभएको होइन, तिमी चाहिँ पत्थर हौ, तिमी माथि चाहिँ म मेरो मण्डलीलाई खडा गर्छु चाहिँ त्यत्तिकै भन्नुभएको होइन। परमेश्वरले नि गड is looking, परमेश्वरले हेरिराख्नु भएको छ मान्छेहरूलाई, जसलाई चाहिँ प्रभुले भन्नुहुन्छ कि ओके तिमी माथि चाहिँ म मेरो मण्डलीलाई खडा गर्छु, तिमी माथि चाहिँ म मेरो चर्चलाई निर्माण गर्छु भन्ने कुरालाई परमेश्वरले त्यो भन्नको लागि मानिसहरूलाई पर्खिराख्नु भएको छ। त हामी कतिको विश्वासयोग्य छौँ? तपाईँले मलाई विश्वासयोग्यता प्रमाण गर्नु पर्दैन, मैले पनि तपाईँलाई पर्दैन।
तर हामीले पाएको हरेक कुराबाट चाहिँ हामीमा चाहिँ यीशु ख्रीष्टको रूप बन्नि नै पर्छ। आज नि यति भए पनि नि थपिनुपर्छ, यीशु ख्रीष्टको स्वरूप यति भए पनि थपिनुपर्छ, बढ्दै जानुपर्छ, अलि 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 गर्दै। परमेश्वरले नै हामीलाई प्लास्टर बाहिरबाट व्हाइट वासिङ चाहनु भएको छैन, भित्रको कुराहरू उज्यालो भएको चाहनुहुन्छ, भित्रदेखि नै परिवर्तन। सो पावलले के भन्दैछ गलातीको किताब 4 अध्यायको 19 पदमा, मेरो साना बालकहरू हो, जबसम्म तिमीहरूमा यीशु ख्रीष्टको रूप बनिँदैन नि, मलाई चाहिँ प्रसुतिको वेदना भएको छ, म I mean anguish of child birth भनेको छ। सो अपार्ट है, एक दिन नि यो फल, एक दिन यो फल चुट्टिनु पर्यो रुखबाट भने यो फलको पहिचान के छ है? त्यसको ब्युटिफुल इक्जाम्पल हामी जोसेफको लाइफमा देख्छौँ, युसुफको लाइफमा देख्छौँ। चुट्ट्यो नि, तर भए पनि यीशु ख्रीष्टको रूप बनिसकेको थियो। जहाँ लगेर रोपे नि यीशु ख्रीष्ट नै भयो त्यो रुख। दानियल चुट्ट्यो नि, जहाँ लगेर रोप्यो त्यही भयो। नहेमिया चुट्ट्यो नि, जहाँ लगेर रोप्यो त्यही भयो। जे बोट थियो नि अघि, अलिकति पनि फरक थिएन, अलिकति पनि फरक थिएन। किन भन्नुहोस् त, त्यो फलभित्र चाहिँ सम्पूर्ण रूपमा त्यो बिउहरू बनिसकेको थियो। त्यसले हामीलाई दुईवटा कुरा बताउँछ। नम्बर 1, हामी घमण्डी हुनु छोड्नुपर्छ, किनभने आज हाम्रोमा जुन शक्ति छ नि, एक दिन त्यो शून्य हुनसक्छ। नम्बर 2, अनुग्रहले चाहिँ हामी पश्चातापमा डोरिनै पर्छ, किनभने त्यो चाहिँ त्यो क्यारेक्टर चाहिँ यीशु ख्रीष्टको क्यारेक्टर हो। अनि त्यसले गर्दाखेरि उहाँले हामीलाई भन्नुहुन्छ, प्रभु यीशु ख्रीष्टको बारेमा भन्छ हिब्रूको किताब 5 अध्यायको 8 पदले, उहाँ शरीरमा हुँदाखेरि उहाँको शरीरको दिनमा चाहिँ उहाँले रोइकन कराइकन, उहाँले आँसु बगाइकन, उहाँले करुण क्रन्दनहरू चढाउनु भयो, पश्चाताप गर्नुभयो। उहाँलाई किन गर्नु पर्थ्यो पश्चाताप? केही त गर्नु भएको थिएन। उहाँको त जन्मदेखि नै उहाँ त निष्कोट हुनुहुन्थ्यो। तरै भए तापनि नि प्रभु येशू ख्रीष्टले चाहिँ गरेर देखाइदिनु भएको, गरेर। अनि बाइबलले मजाले भन्छ, हिब्रूको किताबले भन्छ, त्यो उच्च नाउँ चाहिँ नि उहाँले अधिकारमा हासिल गर्नुभएको। आज म यहाँ भएको नानीहरूलाई, जवानहरूलाई, आमा बुवाहरूलाई अपार्ट तपाईँको पर्सनल आइडेन्टिटी, तपाईँ एक दिन यो सफलताको ठाउँहरूबाट, आज हामी सफलतामा छौँ नि है, हामी त्यहाँबाट चुट्यौँ भने नि हामीभित्र के कम्प्लिट यीशु ख्रीष्टको रूप हुन्छ कि हामीमा हुँदैन? त्यो चुट्यो भने हामी एकपल्ट आगो बाल्ने दाउरा हुन्छ कि हजारपल्ट मल्टिप्लाई हुने फल हुन्छ? त्यो एउटा प्रश्न हो। त्यसले गर्दा आज हाम्रो अगाडि जे छ नि नम्रतामा धारण गरौँ हामी। आज हामी कोसिस गरौँ, म परमेश्वरको वचनलाई सुन्छु, सिक्छु। कतिपल्ट नि हामी त्यसरी आउँदै आउँदैनौँ, हामी आउँछौँ सङ्गतिमा, तर हामी आएको मात्रै हुन्छौँ। तर जब हामी उहाँलाई भेट्नु आउँछौँ, त्यो भेट्नु आउँदै गर्दाखेरि चाहिँ बाइबलले भनेको छ, बुझ्ने मनमा चाहिँ ज्ञान आउँछ। जुन चाहिँ मान्छेले चाहिँ बुझ्नुलाई मन दिन्छ नि, उसको भित्र चाहिँ ज्ञान आउँछ। अलिकति भए पनि, अलिकति भए पनि एउटा जस्ट उभिएर एउटा आराधना गर्दै गर्दा एउटा शब्दले पनि तपाईँको जीवनलाई चेन्ज गर्नु थालिहाल्छ। एभ्रिथिङ म्याटर्स, सबै कुराले। सो म तपाईँहरूलाई आज एन्करेज गर्छु, चर्च जतिजना पनि हामी यहाँ भेला भएका छौँ, हामीभित्र यीशु ख्रीष्टको रूप बन्नेको होस्। यीशु ख्रीष्टको, यदि मेरो पहिचान कसै एकजना व्यक्तिको कारणले गर्दाखेरि छ भने मेरो पहिचान चाहिँ यीशु ख्रीष्टको रूप बन्नेर चाहिँ बनिनुपर्छ। बाइबलमा दोस्रो कोरिन्थी 3 अध्यायमा के भनेको छ, जब 3 अध्यायको 15, 16, 17, 18 भनेको छ, जब पनि एउटा मान्छे यीशु ख्रीष्टतर्फ फर्किन्छ उसको अनुहारबाट घुम्टो हटाउँछ भनेको छ, नम्बर 1। नम्बर 2 के भनेको छ भने नि, त्यहाँदेखि चाहिँ नि उसले परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्छ, पहिला चाहिँ रिफ्लेक्ट मात्रै गर्छ। त्यहाँदेखि थर्डमा चाहिँ भनेको छ, ऊ चाहिँ एउटा महिमादेखि अर्को महिमामा सर्छ। अब अघि रिफ्लेक्ट गर्दै थियो भने चाहिँ अब चाहिँ रिफ्लेक्टर होइन, अब चाहिँ एमिटर हुन्छ। रिफ्लेक्ट गर्दैन, उसले प्रज्वलित गर्छ ऊ भित्रबाट। त्यहाँदेखि फोर्थमा लास्टमा चाहिँ के भनेको छ, ऊ यीशु ख्रीष्टको स्वरूपमै बदलिँदै जान्छ अल्टिमेटली। सो प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो, म जानु असल छ नि तिमीहरूको लागि, किनभने म गयो भने चाहिँ नि अर्को शान्तिदाता आउनुहुन्छ, प्याराक्लेटोस आउनुहुन्छ। उहाँ चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ, सधैँ तिमीहरूसँग रहनुहुन्छ। आज बिहान तपाईँले उठेर भन्नुभयो पवित्र आत्मालाई, म भित्र आउनुहोस् पवित्र आत्मा, कम इनसाइड अफ मी। मैले हिजै भनेको त, अस्ति नै भनेको होइन, आज नयाँ करुणा छ नि त, त्यो नयाँ करुणामा फेरि भन्नुपर्छ म भित्र आउनुहोस्। किनभने जब उहाँ साँच्चै नै आउनुहुन्छ नि, उहाँले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त, हामीलाई यीशु ख्रीष्टको स्वरूपमा बदलिनमा हामीलाई सहायता गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ हाम्रो फलवन्तपना हो। आजको विषयमा हामी जान्दैछौँ। हामीले सिक्दै गरेको वचन अस्तिदेखि के थियो भन्दाखेरि चाहिँ, नुह जहाजभित्र आऊ, कम इनसाइड the arc. यो विषयमा हामीले बुझिरहेका छौँ, सिकिरहेका छौँ। अनि टाइम्सहरूलाई तपाईँले देखिराख्नु भएको छ, यो 2026 लागेर अब हामी तेस्रो महिनामा छौँ। अनि यो तेस्रो महिनाभित्र हुँदै गर्दाखेरि कस्तो एउटा परिवर्तन संसारमा आइरहेको छ, यस्तो ठुलो परिवर्तन अहिले हाम्रो घरको है चुलालाई छुँदैछ होला है। कतिजना अत्तालिराख्नु भएको छ, ला सिलिन्डर पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदैन। हाम्रो त माथि 40 जना बस्छौँ है, एउटा सिलिन्डरले 3 दिन चाहिँ हमे हमे हो। अन्त मैले बहिनीहरूलाई भन्दै थिएँ, भाइ बहिनीहरूलाई भन्दै थिएँ, यहाँ यति बेला हो यो सिलिन्डरलाई बोल्ने, अहिलेसम्म सिलिन्डरलाई बोलेको थिएन होला, बोल्नुहोस् आजदेखि है। तपाईँहरूले विश्वास गर्दाखेरि दुध आउँछ भने सिलिन्डर किन आउँदैन? त्यही परमेश्वर हो। बोल्नुहोस्, स्पिक टु it, सुन्छ यसले। किन उहाँको आवाज चाहिँ जे कुराले पनि सुन्नु सक्छ है। हामीसँग चाहिँ त्यो शक्ति छ है। ममा ज्योति आएको छ भनेर गीत गाएर मात्रै हुँदैन, अब अभ्यास गर्नुहोस्। गएर आजदेखि बोल्नुहोस् है, सुन्निस् होला नि आजको वचन, म पनि तातेर आएको छु। बोल्न थाल्नुहोस्, किनभने जीवन र मृत्युको शक्ति चाहिँ कहाँ छ? मान्छेको बोलीमा छ। तपाईँ कतिजनालाई लाग्छ कि प्रभु चाहिँ तपाईँको सिलिन्डरमा इन्ट्रेस्टेड हुनुहुन्न भनेर? हजुर, कतिजना चाहिँ लाग्छ कि प्रभु चाहिँ तपाईँको कुकिङ ग्यासमा इन्ट्रेस्टेड हुनुहुन्न भनेकन? कलस्सी 1:17 चाहिँ के भन्छ याद छ? उहाँमा नै सबै कुरा सुरु भएको छ। अनि त्यो वचन चाहिँ मेरो लागि ठुलो ढाडस हो। उहाँमा नै सबै कुरा टाँसेको छ, उहाँमा नै सबै कुरा टाँसेको छ। नत्र भने हामीलाई फिक्री के हुन्छ भन्नुहोस् त? के खुवाउला, के लाउला। प्रभुले भन्नुभएको छ त्यसको लागि फिक्री नगर भन्नुभएको छ है। त्यसको लागि फिक्री नगर, केही नगरी सुतिरह पनि भनेन, तर के गर्नु भनेको छ? तर पहिले चाहिँ केलाई खोज्नु? राज्य र धार्मिकतालाई। त्यो खोज्यो भने चाहिँ नि के खुवाउला र के लाउला चाहिँ आफै आउँछ, जस्तोसुकै दाम होस्, जस्तोसुकै महँगो होस् है, संसारले नपाएर हाहाकार होला, तर के खुवाउला र के लाउलालाई सोच्नु थाल्यो भने चाहिँ हुँदैन। राज्य र धार्मिकतामा चाहिँ नि यो पनि आयो कि म चाहिँ यीशु ख्रीष्टको रूपमा यीशु ख्रीष्ट जस्तै बनिँदै जानुपर्छ। आमेन। जब हामी उहाँ जस्तै बनिन्छौँ नि, हामीले देख्छौँ त्यो महिमालाई। कतिजना डराइराख्नु भएको छ? यो त केही पनि हो, यो ट्रेलर मात्रै हो यो वर्षको, यो ट्रेलर मात्रै। मैले तपाईँलाई भने नि, जब त्यो कालो घोडा रिलिज हुँदैछ यो इयर है, एक दिनको कमाइले चाहिँ नि एक छाक मात्रै खानु पुग्ने परिस्थिति आउनेवाला छ। यो त अहिले सिलिन्डरलाई त छुको मात्रै हो, अलिअलि छुको, but this is going to increase. तर यही नै हो, फेथलाई नि अभ्यास गर्ने। हाम्रो एकजना बडा हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, एकदमै प्रभुमा विश्वासयोग्य जीवन जिउनु भएको, आफ्नो जीवन सबै कुरालाई दिइकन उहाँले नानीहरू, आमा बुवा नभएको नानीहरूलाई, परदेशीहरूलाई सम्हालेर जिन्दगीभरि बडाबडी बस्नुभयो। अझै पनि बढी त हुनुहुन्छ, तर बडाले एउटा कुरा भन्नुहुन्थ्यो, मजा लाग्छ मलाई त्यो कुरा। आश्चर्य काम भनेको चाहिँ भाँडामा दाल छैन भने, छैन थाहा छ तपाईँलाई, तर भए पनि डाडु हालेर यसरी उगाएर आयो भने चाहिँ त्यो चाहिँ आश्चर्य कर्म हो है। दालै छ भनेर उगाएर आयो भने त्यो त आश्चर्य कर्म होइन भन्नुहुन्थ्यो। अब त्यो आश्चर्य कर्मको लेभललाई उहाँहरूले त जिएर भन्नुभएको हो नि त, जिएर भन्नुभएको हो। जिउने समय आएको छ चर्च। आमेन है। त्यसको लागि हामी बिता केही वर्षदेखि नै तयारी हुँदै थियो। तपाईँहरू कतिको तयारी हुनुभयो मलाई थाहा छैन, तर तयारी चाहिँ गराएको है, तयारी गराएको हो। यो समय आउँदैछ है, आउँदैछ, आउँदैछ। आज पनि मैले तपाईँलाई यो ट्रेलर मात्रै हो, अझै के के हुनेवाला छ। तर घोर अन्धकारले चाहिँ नि पृथ्वीको मानिसहरूलाई यसरी नै ढाक्छ, अँध्यारोले पृथ्वीलाई यसरी नै ढाक्छ, घोर अन्धकारले मानिसहरूलाई यसरी नै ढाक्छ। तर जतिजनाले उहाँलाई हेर्नु सिकेको छ उनीहरूको अनुहार चाहिँ उज्यालो हुने समय आएको छ। आमेन। सो त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एन्करेज गर्छु, आइडेन्टिटी, तपाईँको पहिचान के हो? के तपाईँ यीशु ख्रीष्ट जस्तै बनिनु भएको छ? कि तपाईँ यीशु ख्रीष्ट जस्तै बनिनु भएको मान्छेसँग मात्रै तपाईँ जोडिनु भएको छ? तर हामीलाई चाहिँ यीशु ख्रीष्ट जस्तै हुनलाई बोलाउनु भएको छ। इनफ्याक्ट प्रभुले त के भन्नुभयो? तिमीहरूले मैले गरेको र त्योभन्दा पनि ठुलो काम गर्छ। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले मेरो गवाई दिनुहुन्छ, उहाँले सिकाउनुहुन्छ, टिच you all things. यो समयहरू हो, अब त्यसलाई एक्सर्साइज गर्ने समय आएको छ। तपाईँले गर्नुहोस् त, हुन्छ कि हुँदैन रहेछ, हुँदैन होला भनेर गर्नु भन्ने हुँदैन, तर गर्नु थाल्नुहोस्। एक दिन हुँदैन होला, दुई दिन हुँदैन होला, तिन दिन हुँदैन होला, तर त्यो विश्वास पनि आएर टक्कै त्यो सिलिन्डरसँग जोडिनु टाइम लाग्छ नि। एकपल्ट मात्रै यस्तो क्लेम गरेर नबस्नुहोस् न, क्लेम गर्दै जानुहोस्, अनि तपाईँले छक्कै पर्नुहुन्छ, अरे हुँदो रहेछ, it works, यसले काम गर्छ, यसले काम गर्छ। नत्र भने चाहिँ नि हामी त्यही कुराले आज वचन पनि सुन्नु सक्दैन। ला ग्यासको दाम बढ्यो है, के गर्नुपर्ने हो, पाउँदैन अरे। अहिले गभर्मेन्टले पनि भन्दैछ नअत्तालिनुहोस्, दाम मात्रै बढेको चिज त छ भनेर भनिराखेको छ है। तर त्यो भनाइ मात्रै होइन, तर मेरो परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ, यदि तिमीले परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ खोजी गर्यौ भने चाहिँ अरू चिज चाहिँ खाने र लाउने चाहिँ उहाँले थपिदिनुहुन्छ भनेको छ। आमेन। त्यो समयमा हामीहरू बाँच्दैछौँ। त आज म तपाईँलाई फेरि पनि उत्पत्तिको किताब 7 अध्यायमा लान चाहन्छु। हामी यो ठाउँमा छौँ। यो कुरालाई हामीहरू हेर्न गइरहेका छौँ। उत्पत्ति किताब 3 अध्यायको 7 पदमा, सरी 7 अध्यायको 1 पद, माफ गर्नुहोस्, 7 अध्यायको 1 पददेखि तपाईँले खोल्नुभयो भने हामीहरू प्रार्थना गर्नेछौँ अनि आजको यो वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ हाम्रो रक अफ साल्भेसन हुनुहुन्छ, तपाईँ चाहिँ हाम्रो उद्धारको चट्टान हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको भलोपनको लागि, तपाईँको करुणा अनि कृपाको लागि तपाईँलाई धन्यवाद। प्रभु, आजको यो समय हामी तपाईँको अगाडि आउँदै गर्दाखेरि हामी आफैलाई विनम्र तुल्याउँछौँ। तपाईँको वचनले भन्नुभएको छ, स्वर्ग त मेरो सिंहासन हो अनि पृथ्वी त मेरो पौदान हो, कि सबै कुरा मैले नै बनाएको होइन र मैले भने अनि त्यो हुन आए। तर म चाहिँ त्यो मानिसको हृदयमा बस्छु जो चाहिँ विनम्र छ। पवित्र आत्मा, तपाईँले त्यो विनम्र हृदयलाई हेरिराख्नु भएको छ अनि तपाईँले भन्नुभयो, जो चाहिँ मेरो वचनसँग काँप्छ। तपाईँको वचन आउँदै गर्दाखेरि प्रभु त्यसलाई हामी घमण्डमा ग्रहण गर्दैनौँ। तपाईँको वचन आउँदै गर्दाखेरि हामी अहङ्कारमा प्रभु, हाम्रो व्यर्थको प्रभु नरहने कुराहरूको आधारमा, अनुभव प्रभु अनि प्रभु हाम्रो सफलताको हिसाबले हामी हेर्दैनौँ। तर प्रभु हामी तपाईँको वचनलाई आज नम्रतापूर्वक धारण गर्न चाहन्छौँ। हाम्रो मुकुटहरूलाई खोल्छौँ यति बेला। तपाईँको अगाडि हुने 24 धर्मगुरुहरूले चाहिँ आफ्नो मुकुटलाई खोलिकन जब तपाईँको महिमालाई देख्छ, उनीहरूले प्रभु त्यो तपाईँको खुट्टामुनि राखिदिन्छ। प्रभु आज तपाईँको महिमालाई देख्दै गर्दाखेरि हाम्रो मुकुटहरूलाई खोलिकन प्रभु हामी तपाईँको चरणमुनि राखिदिन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। आजको वचन सिक्नको निम्ति हाम्रो कानहरू खतना भएको होस् कि हामी तपाईँको कुरालाई सुन्न सकौँ। मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। मेरो विचारलाई म ल्याउन चाहदिनँ, तर पवित्र आत्मा तपाईँले के भन्दै हुनुहुन्छ प्रभु आज त्यो कुरालाई ल्याउन चाहन्छौँ। प्रभु आज यो वातावरणलाई, यस ठाउँलाई हरेक तपाईँको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना अलरेडी हाम्रो माइन्डमा बोल्दै गरेको त्यो कल्पनाहरूलाई तपाईँको कुरा मान्नलाई हामी अधीनमा ल्याउँदछौँ। हे प्रभु तपाईँले लिनुहोस् अनि तपाईँलाई महिमा भएको होस्। हामी प्रार्थना गर्छौँ अब यो वचन बोल्नलाई, सुन्नलाई, सिकाउनलाई हामीलाई मद्दत गर्नुहोस् र तपाईँलाई महिमा होस्। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। सो हामीले के सिकिरहेको छौँ भन्दाखेरि जब नुहले जहाज बनाइसक्यो त्यति बेला परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ नुह र उसको घरानालाई चाहिँ तिमीहरू जहाजभित्र आऊ। एउटा समय छ जहाज बनाउने, अनि त्यो जहाज बनाउने समय चाहिँ कत्रो लामो अवधि थियो भन्दाखेरि त्यो चाहिँ 120 वर्षको अवधि थियो। अनि त्यो 120 वर्षको अवधिमा चाहिँ धार्मिकताको प्रचारक नुहलाई दोस्रो पत्रुस 2 अध्यायको 5 पदले धार्मिकताको प्रचारक नुह भनेको छ। सो नुह चाहिँ धार्मिकताको प्रचारक थियो, उसले चाहिँ धार्मिकतालाई प्रचार गर्यो। He was preaching righteousness, किनभने that is the character of God. तर यो 120 वर्षसम्म चाहिँ यो मान्छेहरूले चाहिँ मक गरिरह्यो, हाँसिरह्यो, तर परमेश्वरको करुणाले चाहिँ उनीहरूलाई पर्खिरहेको थियो भनेर दोस्रो पत्रुस 2 अध्यायको 5 पदमा लेखेको छ। जब परमेश्वरको करुणाले मानिसलाई पर्खिरहेको थियो, धार्मिकताको प्रचारक नुहले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ उसले प्रचार गर्दै थियो अनि सँगसँगै उसले एउटा जहाजलाई तयारी पार्दै थियो, किनभने उसले बुझेको थियो, त्यो टाइम्सलाई बुझेको थियो। अनि जब त्यो जहाज बनिसक्यो, परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो, नुह अनि तिम्रो घराना तिमीहरू चाहिँ के गर, तिम्रो जहाजभित्र आऊ भनिकन। अनि अस्ति हामीले हेऱ्यौँ त्यो पुस्तामा चाहिँ परमेश्वरले केवल नुहलाई मात्रै धर्मी देख्नु भएको थियो। अनि परमेश्वरले हेरिराख्नु भएको छ त्यो मान्छेहरूलाई। अनि ऊ सेल्फ राइचियसनेसमा जिएको थिएन, तर उसले आफ्नो जीवनलाई बलिदान गरिदिएको थियो परमेश्वरको कुराको लागि। अनि मत्तीको किताब 24 अध्यायको 38 पदमा जब हामी आउँछौँ, आउँदै गर्दाखेरि चाहिँ त्यहाँ के मेन्सन गरेको छ भन्दाखेरि त्यहाँ नुहको दिनको कुरा गरेको छ अनि यीशु ख्रीष्टको आगमनको कुरा गरेको छ। सो यीशु ख्रीष्टको आगमन पनि नुहको दिन जस्तै नै हुन्छ। मानिसहरूले सबै कुराहरू गरिरहेको थियो, तर जबसम्म नुह त्यो जहाजभित्र पसेन भन्ने शब्दलाई चलाएको छ। अनि त्यो जहाजले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ त्यो जहाजले चाहिँ एउटा पवित्र स्थानलाई, महापवित्र स्थानलाई पनि देखाउँछ। अनि हामीले अस्ति यो करारको सन्दुकभित्र के के थियो भन्ने कुरालाई अध्ययन गरिरहेका छौँ। अनि त्यो करारको सन्दुकलाई हामीले हेर्दै गर्दाखेरि त्यो करारको सन्दुकको बारेमा बाइबलले भन्छ, त्यहाँभित्र चाहिँ हिब्रूको किताब 9 अध्यायको 1 देखि लिएर 4 पदमा त्यहाँभित्र 3वटा कुराहरू थियो। नक्सामा तपाईँले देख्दै हुनुहुन्छ। There were 3 things. तीनवटा कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ एक ओमेर त्यो मन्नालाई राखेको थियो, अथवा 2 लिटर मन्नालाई राखेको एउटा भाँडा थियो, त्यसमा चाहिँ 2 लिटर मन्नालाई राखेको थियो, जो चाहिँ आर्क अफ the कभनेन्टभित्र थियो। अब मन्नाको खुबी चाहिँ के थियो भने नि, मन्ना चाहिँ आज पर्थ्यो है, भोलि बिहान टिपेर खाइहाल्नु पर्थ्यो पकाएर, पर्सिको लागि टिप्नु पाउँदैन थियो। तर जब विश्रामको समय आउँथ्यो त्यति बेला चाहिँ त्यो 2 दिन मात्रै भ्यालिडिटी थियो त्यसको, नत्र भने चाहिँ त्यसको भ्यालिडिटी चाहिँ जस्ट 24 आवर्स, 24 घन्टासम्म मात्रै बस्थ्यो। तर 24 घन्टा बाद चाहिँ त्यसमा किरा लागिसकेको हुन्थ्यो। प्रभुले स्पेसिफिकल्ली भन्नुभएको थियो इजरायलीहरूलाई, जब तिमीहरूले मन्नालाई उठाउँछौ तिमीहरूलाई एक दिनलाई मात्रै चाहिने उठाउनु छ। कतिजनाले चाहिँ भक्कु लोभ गरेर यति उठाउँथ्यो है, भरे त्यो जति उठाउँथ्यो परिवारलाई त्यति नै पुग्थ्यो। कतिले चाहिँ अब अरूले सबै सोरसार पारेपछि त उठाउनु पाउँदैन थियो, उसले गएर अलिअलि सिलाबाला बटुल्थ्यो, थोरै बटुल्थ्यो, तर त्यो थोरैले पनि पुगिहाल्थ्यो। फेरि अचम्मको परमेश्वरको अब हिसाब नि, परमेश्वरको हिसाब चाहिँ त्यस्तो छ नि त, परमेश्वरको काम गर्ने तरिका है। तर कतिजनाले चाहिँ फेरि 2-3 दिनको उठायो नटेरेर, तर उनीहरूको त्यहाँ बाइबलले के भन्छ भने उनीहरूको हेर्दाखेरि चाहिँ किरा लागिसकेको हुन्थ्यो। तर यो मन्नालाई चाहिँ परमेश्वरले के भन्नुभयो, तिमीहरूले करारको सन्दुकभित्र राख्नु। अनि त्यो चाहिँ किन इम्पोर्टेन्ट थियो भन्दाखेरि चाहिँ अस्ति मैले तपाईँलाई बताउँदै गर्दाखेरि चाहिँ मैले प्रकाशको पुस्तक 2 अध्यायको 17 पदबाट भन्दै थिएँ। प्रभुले भन्नुभयो कि जसले जित्छ त्यसलाई चाहिँ म गुप्तमा राखेको मन्नाबाट दिन्छु भन्नुभएको छ प्रभुले जित्नेहरूलाई चाहिँ। हामी हेरौँ ल प्रकाश 2 अध्यायको 17 पद, यहाँ के भनेर लेखेको रहेछ भनेकन हामी पढौँ। सबैजनाले खोल्नुहोस्। अनि मैले यो सन्दर्भमा तपाईँहरूलाई बालमको बारेमा बताउँदै थिएँ, बालमको पापको बारेमा बताउँदै थिएँ। पर्गमामको मण्डलीलाई भन्नुभएको प्रभुले यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिदिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन। सो प्रभुले के भन्नुभयो जित्नेहरूलाई? तर अब यो कुन चाहिँ सन्दर्भको जित थियो भन्दाखेरि चाहिँ यो केलाई जित्नुपर्ने थियो? कोही कोही बेला हामी जसले जित्छ भन्दाखेरि चाहिँ अब जित्नु त हामीले के केलाई जित्छ चाहिँ छैन, कुरा गरेर है, गफ गरेर अर्कोलाई गफमा हराइदिन्छौँ है, कम्पिटिसनमा जित्छौँ, के केमा जित्छौँ हामी? जे कुरामा पनि जित छ नि त, जे कुरामा पनि संसारमा हो भने अब संसारको हिसाबको एउटा जित पनि छ। तर कुन चाहिँ जितको कुरा गरेको हो भन्दाखेरि चाहिँ पर्गमामको मण्डली चाहिँ they were going through a very toughest time। उनीहरू एकदमै टफेस्ट टाइममा गएको थियो, किनभने उनीहरू बसेको ठाउँ नै त्यो ठाउँलाई चाहिँ शैतानको सिंहासन भनेको थियो पर्गमाम चाहिँ। अनि त्यो शैतानको सिंहासन भएको ठाउँमा बस्दाखेरि चाहिँ शैतानले चाहिँ उनीहरूलाई every kind and all kind, सबै किसिमको र हरेक किसिमको शैतानले उनीहरूलाई परीक्षामा पार्ने कोसिस गरिरहेको थियो। कहीँ पनि छोडेको थिएन, चारैतिरबाट घेरिएको थियो, चारैतिरबाट घेरिएको थियो। तर त्यो चारैतिरबाट जब हामी जीवनमा घेरिएका हुन्छौँ, त्यसले चाहिँ हामीलाई जहिले पनि ठुलो विजयमा पुर्याउँछ है। जत्रो ठुलो विजय, जत्रो ठुलो इनाम, जत्रो ठुलो पुरस्कार, त्यत्रै ठुलो नै दौड हुन्छ नि, त्यत्रै ठुलो दौड, त्यत्रै ठुलो परिश्रम, त्यत्रै ठुलो लगानी हुन्छ। सो यो पर्गमामको मण्डलीको बारेमा लास्ट टाइम मैले तपाईँलाई बताएँ कस्तो थियो यो पर्गमामको मण्डली भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एन्टिपास जस्तो मान्छे थियो। अलिकति रिभ्यू दिँदैछु अनि यहाँ म मन्नामा आइहाल्छु फेरि। सो एन्टिपास चाहिँ ऊ चाहिँ आफ्नो विश्वासको लागि पब्लिकली उसलाई मारेको थियो, उसलाई रोस्ट गरेर मारेको थियो सहरको बिचमा। उनीहरूको त्यो पर्गमाममा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ यदि उनीहरूले उनीहरूको रोमको सिजरलाई यदि धुप बालेन भने चाहिँ, यदि त्यसलाई रिनाउन्स गर्यो भने चाहिँ, त्यसलाई इन्कार गर्यो भने चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पब्लिकली मारिदिन्थ्यो। अनि त्यो मृत्यु चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो मृत्युलाई देखेर चाहिँ अरूहरूको चाहिँ मुटु काम्थ्यो, किनभने त्यो मृत्यु चाहिँ जस्ट एउटा मृत्यु मात्रै हुँदैन, त्यति साह्रो कष्टदायी मृत्यु हुन्थ्यो। यस्तो प्रकारले मार्थ्यो कि त्यो मृत्युलाई देख्दाखेरि चाहिँ मान्छेको चाहिँ भित्र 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 त्यो मृत्युको भय गाँसिन्थ्यो, डर गाँसिन्थ्यो। सो शत्रुले चाहिँ जहिले पनि काम गर्ने नै तरिकै त्यही हो, हाम्रो जीवनमा त्यसले डरलाई लिएर आउन चाहन्छ, किनभने डरको दण्ड सम्बन्ध चाहिँ दण्डसँग छ। पहिलो यूहन्ना 4 अध्यायको 18 पदमा लेखेको छ है। त यसरी थियो। अनि त्यसको बिचमा चाहिँ अब दुईवटा कुरा छिर्यो त्यहाँ, दुईवटा कुरा छिरेको थियो चर्चभित्र। एउटा चाहिँ बालमको शिक्षा छिर्यो, अर्को चाहिँ निकोलाइटनको शिक्षा छिरेको छ, किनभने उनीहरूलाई कष्ट थियो नि। अब जब हामी कष्टमा हिँडिरहेका हुन्छौँ, यो कष्टको बाटोमा हिँड्नु चाहिँ सजिलो छैन। अघि यूहन्ना किताब 16 अध्यायलाई मैले सुरुमा तपाईँहरूलाई कोट गर्दै थिएँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? चेलाहरूलाई भन्नुभयो, यस्तो समय आउँछ जब तिमीहरूलाई निन्दा गर्नेले, तिमीहरूलाई मार्नेहरूले चाहिँ मैले चाहिँ ख्रीष्टको काम गर्दैछु भनिकन सम्झिरहेको हुन्छ। They are so convinced, उनीहरू यति साह्रो उनीहरू पक्का भएको हुन्छ कि तिमीहरूलाई मार्यो भने चाहिँ मैले यो चाहिँ प्रभुको लागि गरिदिँदैछु। त्यसको इक्जाम्पल एकजना को थियो? पावल थियो नि। पावल त मण्डलीलाई नाश गर्ने सुरमा थियो नि। उसलाई चाहिँ के लागिरहेको थियो पावल चाहिँ है? पावल त इन्फिडेल थिएन नि, प्रभुलाई विश्वास नगर्ने मान्छे थिएन नि, अर्कै धर्मको मान्छे थिएन नि, ऊ त यावेलाई बुझ्ने मान्छे थियो। तर के थियो, ऊ चाहिँ ख्रिस्टको मण्डलीको विरुद्धमा यस्तो लागेको थियो। अनि पावललाई लागिरहेको थियो मैले चाहिँ प्रभुको काम गर्दैछु भनिकन। कतिपल्ट खेदो गर्ने मान्छेहरूलाई त्यस्तै लागिरहेको हुन्छ, उसले गर्दै गरेको कुरा चाहिँ प्रभुको काम हो भनिकन उसलाई लागिरहेको हुन्छ। पावललाई पनि त्यस्तै लाग्दै थियो। तर पावलको के भएको छ भन्दाखेरि चाहिँ पावलको चाहिँ त्यहाँ एउटा झम्का भेट भएको छ। अनि त्यो झम्का भेटमा चाहिँ के भयो भन्दाखेरि पावलको लाइफ चेन्ज भयो। सो यूहन्नाको किताब 16 अध्यायमा प्रभु येशू ख्रीष्टले अलरेडी भन्नुभएको थियो, त्यो रेफरेन्समा वान अफ the person चाहिँ पावल पनि थियो। आज पनि त्यस्तै छ, it is the same thing. आज हामी कतिवटा परिस्थिति, कतिजना घरबाट एक्लै हुन्छ, परिवारबाट एक्लै हुन्छ, उसको लागि परिस्थिति यति साह्रो गाह्रो हुन्छ, अब सोच्नै नसक्ने। अनि त्यो गाह्रो बनाइदिने मान्छेहरूले चाहिँ इन्टेन्सनली गाह्रो बनाएको होइन, तर उनीहरूलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि उनीहरूले त्यो काम गर्दै गर्दाखेरि चाहिँ परमेश्वर उनीहरूसँग खुसी हुन्छ।
ईश्वर चाहिँ मसँग खुसी छ भनिकन उनीहरूले सम्झिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो कामहरू गरिरहेको हुन्छ। तर प्रभुले के भन्नुभयो, अब यहाँ पर्गमामको मण्डलीमा पनि त्यो कष्ट हुँदै गर्दाखेरि चाहिँ दुई किसिमको बालम त आइहाल्यो। अस्ति मैले तपाईँलाई बताइहालेँ, बालमको शिक्षा चाहिँ के थियो भन्दाखेरि इजरायलीहरू है थाकेको बेलामा उनीहरूलाई एउटा ठक्कर लागेर लड्ने एउटा ठेउको राखिदिएको थियो। अनि उनीहरूले इन्भिटेसन पायो, उनीहरूले मूर्तिलाई चढाएको प्रसादहरू खानु थाल्यो। अनि के भयो, अल्टिमेटली उनीहरू बेविचारमा गिर्यो, उनीहरू बेविचारमा गिर्यो। अनि त्यति बेला 24,000, 23-24,000 मान्छे मरेको छ त्यहाँ, मृत्यु उनीहरू मारिएको छ है, परमेश्वरको क्रोध आएको छ त्यो छाउनीमा। तर यहाँ दोस्रो केसमा चाहिँ, सेकेन्ड केसमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ निकोलाइटनको टिचिङ आएको छ। सो यो निकोलाइटन चाहिँ को थियो, हु वाज this Nicolaitan भन्दाखेरि चाहिँ बाइबलमा हेऱ्यो भने गन्तीको किताबमा, प्रेरितको किताब 6 अध्यायमा उसलाई चाहिँ एउटा प्रोसेलाइट भनेको छ है। यसलाई पढ्नु पऱ्यो तपाईँलाई। सो अलिकति म यसको तपाईँलाई पृष्ठभूमि बताइदिनु पऱ्यो। अनि प्रभुले निकोलाइटनको शिक्षालाई चाहिँ यति साह्रो घृणा गर्नुहुन्छ, तर हामी चाहिँ त्यो फिलोसफीलाई कोही कोही बेला ल्याइहाल्छौँ, किनभने हामी परमेश्वरको वचनलाई विश्वास नगरेको कारणले गर्दाखेरि, हामीले परमेश्वरको वचनलाई नपत्याएको कारणले गर्दाखेरि, हामी आफैलाई ओभर स्मार्ट सम्झेको कारणले गर्दाखेरि। यहाँ यसरी लेखेको छ, 6 अध्यायको 5 पदमा यसरी लेखेको छ, प्रेरित 6 अध्यायको 5 पदमा, यी कुरा समूहको सबैलाई मन पर्यो र भेला भएको जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले परिपूर्ण भएका स्तेफनस, फिलिप, प्रखरस, निकानोर, तिमोन, पर्मिनास र एन्टियोकियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। हेर्नुहोस् यहाँ कसलाई छानेको रहेछ भन्दाखेरि चाहिँ प्रोसेलाइट भनेको छ इङ्ग्लिसमा चाहिँ। सो प्रोसेलाइट भनेको चाहिँ के हो भने यो मान्छे चाहिँ एन्टियोकमा बस्थ्यो पहिला, अनि उसले चाहिँ यहुदी मतलाई मान्थ्यो। सो त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू करप्टेड भइसकेको थियो, फरिसी शास्त्रीहरू चाहिँ एकदमै करप्टेड थियो। सो त्यो करप्सनलाई उसले पनि फलो गरेको थियो, किनभने तपाईँ जस्तो ठाउँमा बस्नुहुन्छ अल्टिमेटली तपाईँ त्यस्तै सोच्न थाल्नुहुन्छ नि त है। जस्तो ठाउँमा बस्छ हामी त्यस्तै सोच्छौँ। सो यो मान्छे पनि, यो निकोलाउस पनि एन्टियोकमा बस्थ्यो। अनि एन्टियोक चाहिँ कस्तो थियो भने नि एकदमै प्रभुको कुराहरूलाई निन्दा गर्ने है। त्यो क्रिस्चियन भन्ने शब्द चाहिँ नि एकदमै सम्मान गरेर दिएको थिएन, तर त्यो चाहिँ एकदमै गिल्ला गरेर दिएको नाम थियो है। क्रिस्चियन भनेको चाहिँ अब आयो यिनीहरू पनि पुच्चे यीशुहरू भनेको त्यसरी है, पुच्चे यिनीहरू पनि आयो, अब यिनीहरू पनि सबैजना यीशु नै भइसक्यो। अब सबैजना हामीलाई कोही कोही बेला रिस उठ्यो भने भन्छ नि एउटा मान्छेको नाम लिएर, ए सबैजना तँ चाहिँ त्यस्तो नहुन। एन्टियोकमा नि क्रिस्चियन भन्ने नाम चाहिँ त्यसरी पाएको थियो। सो किन भन्दाखेरि चाहिँ एन्टियोक त्यस्तै ठाउँ थियो अलिकति, तर अब त्यो ठाउँबाट आएको यो निकोलाउस थियो। सो त्यति बेला त यो मान्छे पवित्र आत्माले भरिएको थियो। अनि पवित्र आत्माले भरिँदै गर्दाखेरि पहिलो शताब्दीको मण्डलीको प्रेरितहरूले पनि के गर्यो, ओ पवित्र आत्माले भरिएको मान्छे छ भनिकन छानिहाल्यो। अब मान्छे हो नि त है, मान्छेले चाहिँ के हेर्छ भन्दाखेरि चाहिँ एकछिन बाहिरको कुरालाई हेर्छ, तर परमेश्वरले चाहिँ परसम्मको कुरालाई देख्नुहुन्छ। तर अब पृथ्वी चाहिँ मान्छेको अधिकारमा भएको कारणले गर्दाखेरि तपाईँ र मेरो छनौटलाई परमेश्वरले हतपत च्यालेन्ज गर्नुहुन्न। भजन सङ्ग्रह 115:16 म सधैँ कोट गर्छु नि है, त्यहाँ के भनेर लेखेको छ, परमेश्वरहरू चाहिँ कसको हो? परमप्रभु परमेश्वरको हो। तर पृथ्वी चाहिँ परमेश्वरले कसलाई दिनुभएको छ? मानिसलाई, अनि मानिसको सन्तानलाई सदा सर्वदाको लागि दिनुभएको हो। सो त्यसले गर्दाखेरि पृथ्वीमा जब पनि कुनै एउटा मान्छेले छनौट गर्छ, परमेश्वरले नो भन्दैन, नो भन्नुहुन्न, हतपत नो भन्नुहुन्न। अनि परमेश्वरले यहाँ यो निकोलाउसलाई छानिनु दिनुभयो। He was full of the बाइबलले भन्दैछ यिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्यो हामी चाहिँ पवित्र आत्मा र बुद्धिले भरिएको 7जना मानिसलाई हामी यस काममा नियुक्त गरौँ र तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। सो त्यो नियुक्तिलाई गर्दै गर्दाखेरि पनि उनीहरूले यहाँ प्रार्थना गर्यो भनेर लेखेको छैन, तर उनीहरूले भनेको छ कि पवित्र आत्मा र बुद्धिले भरेकोलाई गर्नुपर्छ। गुड चोइस, राम्रो निर्णय थियो। तर जहिले पनि परमेश्वरको will is important. So जहाँ पनि हामी परमेश्वरको विललाई देख्दैनौँ, मिस्टेक्सहरू हुनसक्छ, हामीलाई राम्रै लागिरहेको हुनसक्छ। हितोपदेश 12:14ले 16:14, 12:16:12मा भनेको छ कि कुनै पनि बाटो मान्छेलाई सिधा देखा पर्ला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। सो एनिवेज, यो निकोलाउसलाई छान्यो। तर यो निकोलाउस चाहिँ को थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एन्टिओकियाको एकजना यहुदी मत मान्ने एउटा मान्छे थियो। तर यो निकोलाउस चाहिँ नि बादमा गएर के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ निकोलाइटन भयो। किन भन्दाखेरि चाहिँ अब त्यो पहिलो शताब्दीमा पनि एकदमै साह्रो थियो नि त। प्रभुले पहिल्यै भन्नुभएको थियो, तिमीहरूलाई चाहिँ सभाघरहरूबाट निकालिदिन्छ, तिमीहरूलाई मार्छ है। त्यो कुराहरू त्यति बेलादेखि नै पुरा हुन थालेको थियो अनि अहिलेसम्म पनि भइरहेको छ। कहिलेसम्म हुन्छ भने जबसम्म शहीदको गन्ती पुरा हुँदैन। There is a number of the martyrs, शहीदको गन्ती छ, त्यो पुरा नभइन्जेलसम्म भइ नै रहेको हुन्छ त्यो कुरालाई। त यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यो निकोलाउस पनि अपोइन्ट भएको छ। अनि यो निकोलाउस जब अपोइन्ट भयो त्यहाँदेखि राम्रो चल्दै थियो मण्डली। तर अब जब पहिलो शताब्दीको मान्छेहरू मर्यो, प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, सामाको उखानमा प्रभुले अलरेडी अगमबानी गर्नुभएको थियो। हरेक उखानभित्र चाहिँ एउटा अगमबानी हुन्छ। अनि त्यो अगमबानी चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ आफ्नो खेतमा राम्रो बिउहरू छर्यो, तर मानिसहरू सुतेको बेलामा चाहिँ शत्रु आयो अनि त्यसले अर्को बिउ छर्यो भनेको छ। सो यो सुत्ने मानिसहरू भनेको चाहिँ निदाउने अल्छेहरू भनेको होइन, तर पहिलो शताब्दीको यो चेलाहरू मर्दा नमर्दा है, उनीहरू शरीरमा ढल्दा नढल्दा नै यो निकोलाइटन जस्तो मान्छेहरू खडा भइसकेको थियो, जसले चाहिँ के छर्नु थाल्यो, सामालाई रोप्नु थाल्यो। सो प्रभुले अलरेडी प्रोफेसाइ गर्नुभएको थियो। अनि प्रभुले गर्नु, तपाईँले जब पनि प्यारेबललाई पढ्नुहुन्छ, प्यारेबलभित्रको प्रोफेसी चाहिँ के हो बुझ्नुहोस्। जुनै पनि प्यारेबलभित्र एउटा प्रोफेसी छ अनि त्यसलाई चाहिँ हाम्रो जीवनसँग मजाले म्याच गर्यो, त्यो लाइटमा हामीले ल्यायो भने चाहिँ नि हाम्रो खुट्टा चिप्लिँदैन, हाम्रो खुट्टा चिप्लिँदैन, हामी प्रभुसँग हिँड्न सक्छौँ। तर होइन भने चाहिँ हामी झुक्किन्छौँ। सो अब चेलाहरू कतिको कसियस थियो यो समयमा, किनभने अब त्यति बेलाको अभियान त अब सुपर बढेको हो नि त एकैछिनमा। कस्तो भयो, 3 वर्षसम्म चाहिँ मान्छेहरू त्यस्तो परिवर्तन नभएको, तर पवित्र आत्मा आउनु भएपछि चाहिँ के भयो, एकै दिनमा 3000, त्यहाँदेखि 5000, त्यहाँदेखि त सहरहरू पल्टिनु थाल्यो। अब त्यस्तो हुँदाखेरि 12जनाले त के थाम्न सक्छ र है। सो त्यसले गर्दाखेरि अब उनीहरूले 7जनाले नियुक्त गरे, त्यहाँदेखि त्यो सिलसिला चलिरह्यो नि त। तर त्यो चल्दै गर्दाखेरि चाहिँ थाहै भएन कि कति बेला चाहिँ निकोलाइटन खडा भयो। र जब हामी सफल हुन्छौँ नि, सफलतामा चाहिँ हामी किन होसियारी हुनुपर्छ, सफलतामा किन होसियारी हुनुपर्छ, किन हामीले काम गर्दै गर्दाखेरि मलाई पनि थुप्रोजनाले हामीसँग प्रार्थना गर्ने भाइ बहिनीहरूलाई देखेर एक दिन एउटा मान्छेले मलाई के भन्यो भने, ओ यस्तो यस्तो काम गर्ने रहेछ है, फ्याक्ट्रीले चाहिँ बनाएर चाहिँ सबै आफ्नै दराजमा सजाएर राखेर हुन्छ, पठाउनुहोस् न सबैलाई। कस्तो राम्रो गुड एडभाइस है। मैले के पनि भनिनँ, किनभने मैले उहाँलाई भन्नु, एउटा प्रभुको मान्छेलाई त्यसरी भन्नु सही हुँदैन है। तर एउटा अभियानलाई बुझ्दै गर्दाखेरि चाहिँ एउटा फ्याक्ट्रीले गाडी बनाउने बित्तिकै भोलिको दिन रोडमा निकाल्यो भने चाहिँ त्यो गाडीले फ्याक्ट्रीलाई बदनाम बनाइदिन्छ। किन भन्नुहोस् त, कुद्दा कुद्दै बिचमा गाडी अड्किन्छ अनि के भयो, त्यहाँदेखि त्यो फ्याक्ट्री बदनाम हुन्छ। सो गाडीको कम्पनीले चाहिँ के गर्छ भने त्यो गाडीलाई बनाएर ठोक्काएर हेर्काएर कुच्चाएर माथिबाट झारेर है हिटमा एक्सपोज गरेर कोल्डमा एक्सपोज गरेर जब ओ राम्रो भयो भने थाहा पायो नि मारुतिले, त्यहाँदेखि मात्रै रोडमा निकाल्छ, होइन भने त हुन्डाईले जितिहाल्छ। कतिपल्ट चाहिँ नि हामी हतारिन्छौँ। बाइबलमा के भनेको छ, बिना उत्साहको ज्ञान चाहिँ नि, बिना ज्ञानको उत्साह चाहिँ असल हुँदैन। हतार गर्नेले चाहिँ जहिले पनि बाटो बिराउँछ। किन नगरेको होला, किन मलाई नचलाएको होला, किन नगरेको, कोही कोही बेला मान्छेलाई प्रश्न हुन्छ नि, म पनि त जान्दैछु है, मैले किन मौका नपाएको होला। अब बाइबलमा चाहिँ के भनेको छ, दोस्रो तिमोथीले पावलले के भनेको छ तिमोथीलाई, ठुलो घरमा थुप्रो किसिमको भाँडाहरू छ, तर कुन चाहिँ भाँडालाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ भने चाहिँ जो चाहिँ तयारी छ, रेडी छ, रेडी छ। अनि तपाईँले भन्नुहुन्छ ओ म रेडी छु, मलाई चलाउनुहोस् न। तर रेडी हुनु भनेको चाहिँ नि क्यारेक्टर पनि बिल्ड हुनु हो कम्प्लिटली, सो that तपाईँलाई चलाउँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ ख्रिस्ट यीशु जस्तै होइन भने चाहिँ नि मलाई मन परेकोलाई चाहिँ चलाएन भन्ने चाहिँ न्यु खोजेको खोजेको रिसाएको रिसाएको है, मलाई मन पऱ्यो ऊ कस्तो नचला, कस्तो मौका नदिएको किन होला भन्ने जस्तो लाग्छ नि है। सुन्नुहोस् है, यहाँ नि निकोलाइटन खडा भयो, एकजना निकोलाइटन खडा भयो। अनि त्यो खडा हुने चाहिँ बाहिरको थिएन, भित्रबाटै खडा भएको थियो। किनभने अब काम बढ्नु थाल्यो नि त, सट्टै काम बढ्नु थाल्यो। अनि त्यो कुरालाई I don't know पत्रुसले बसेर चेक गरे कि गरेन। पत्रुसले चेक, भाइ बहिनीहरू तपाईँहरू जतिजना अगाडि बढ्दै हुनुहुन्छ प्रभुलाई महिमा होस्। र बाइबलले के भनेको छ भने नि, भर्खर प्रभुमा आएकोहरूलाई एकैचोटि लिडरसिप नदेऊ। कतिजनालाई के हुन्छ याद छ, कसरी हेर्छ भने अलिकति पढेको जान्ने ज्ञानी अलिकति बाटे ठुलो ओहदामा छ या अलिकति ठुलो शिक्षा हासिल गरेको छैन, ओ उसलाई अगाडि ल्याउनु, ऊ कस्तो जान्ने मान्छे छ। परमेश्वरको तरिकाले चाहिँ त्यसरी काम गर्दैन, त्यो चाहिँ संसारको तरिका हो। किनभने संसारको आफ्नै क्याडर छ नि काम गर्ने। प्रभुको तरिका चाहिँ पहिला परमेश्वरले जाँच्नुहुन्छ, त्यसलाई प्रभुले खार्नुहुन्छ। बाइबलले के भनेको छ, युसुफको आँखामा त सपना थियो नि, दर्शन थियो, तर युसुफलाई प्रभुले त्यत्तिकै चलाउनु भएन, पहिला चाहिँ साङ्लाले बाँध्नुभयो भनेको छ। भजन सङ्ग्रह 105 अध्यायको 17-18 उहाँले जबसम्म उहाँको वचन पुरा भएन, वचनले खारी नै रह्यो। अनि जब त्यो तयारी भयो भने त्यहाँदेखि पो युसुफलाई चलाएको हो त। दाउद त नि राजा हुनुभन्दा 25 वर्ष अगाडि अनोइन्टेड भएको थियो, र 25 वर्ष बाद मात्रै राजा भएको हो, 25 वर्ष बाद राजा भएको। सुन्नुहोस् चर्च, सो कतिपल्ट हाम्रो स्पेकुलेसन्सहरू यो अभियानभित्र पनि त्यस्तो हुन्छ। सो मलाई त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो, ओ फ्याक्ट्रीमा सबै सजाएर राखेर कहाँ हुन्छ? होइन नि, फ्याक्ट्रीमा सजाएको होइन, टेस्टिङ एन्ड ट्रायल हुँदैछ। टेस्टिङ एन्ड ट्रायलमा पास भयो भने मात्रै रोडमा त्यो गाडी कुद्नु सक्छ, होइन भने त्यो गाडीले मान्छे मार्यो बिगार्यो भने चाहिँ सबै दोष चाहिँ कसलाई लाग्छ? फ्याक्ट्रीलाई लाग्छ, फ्याक्ट्रीलाई लाग्छ। परमेश्वरले पनि नि जब काम गर्नुहुन्छ, परमेश्वरले काम गर्नु हुँदाखेरि चाहिँ यसरी गर्नुहुन्छ। He works in this manner. पहिला चाहिँ युसुफलाई चाहिँ के गर्यो अरे, खार्यो। पढौँ ल, मैले भनेको सायद मैले भनेको भन्दा परमेश्वरको वचनले भनेको नै साँच्ची नै असल हुन्छ। भजन सङ्ग्रह 105लाई हेर्नुहोस् तपाईँले, त्यहाँ के लेखेको छ? भजन सङ्ग्रह 105 को 17, 18 अनि 19 पद मजाले यो कुराले लेखेको छ। यहाँ युसुफ भन्ने मान्छेलाई प्रभुले चलाउन चाहिराख्नु भएको थियो। यहाँ यसरी लेखेको छ, उहाँले योसेफ नाउँ भएको एकजनालाई तिनीहरूको अघि पठाउनु भयो जो कमारा हुनलाई बेचिएको थियो। That was his trial and testing. तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए, जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। टेस्टेड है, टेस्टेड। यहाँ हेर्नुहोस् त इङ्ग्लिसमा के भन्दैछ, टेस्टेड, टेस्टेड। कम्पनीमा बन्ने नि युसुफ भन्ने खतरा बन्नेको थियो। हो, युसुफले सपना पनि देख्दैछ, दर्शन पनि देख्दैछ, थुप्रो कुराहरू पनि भन्नु सक्छ। ओ सबै युसुफ जहाँ जान्छ एकदम पास। परमेश्वरकोबाट पास भएको थिएन, परमेश्वरकोबाट पास नै भएको थिएन। हामी चाहिँ एक दुईवटा देख्यो भने ओ हामी भनिहाल्छौँ, त्यहाँदेखि के हुन्छ, एक दिन त्यसले बिगारिदिन्छ, एक दिन त्यसले बिगारिदिन्छ काम। अनि त्यसले काम बिगारिदिएपछि चाहिँ के हुन्छ, निकोलाइटन्सहरू जन्मिन्छ। सो यो निकोलाउसको कुरालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ अचानक हामी यहाँ निकोलाइटनको नाम निकोलाउसलाई देख्दैछौँ। अरू बेला हामी थ्रु आउट देख्दैनौँ, तर यहाँ अचानक प्रेरितको किताब 6 अध्यायमा हामी निकोलाउसलाई एकदमै अगाडि देख्छौँ। सायद पत्रुससँग हिँडिरहन्थ्यो होला है। अब त्यो अभियान बढ्नु थालेपछि त के के हुन्छ नि त, तर किन नचलाउनु भएको? आज सायद नै यहाँ तपाईँहरूकोमा पनि प्रश्न होला, कतिजनाको मनमा नि प्रश्न होला, किन नचलाएको, किन मलाई मौका नदिएको, किन मैले नपाएको। कतिपल्ट त्यस्तो हुन्छ। हेर्नुहोस्, काम गर्ने तुल्याउनु हुने चाहिँ परमेश्वर हुन्छ। He is the one जसले चाहिँ ओपन डोर राख्नुहुन्छ। कुनै पनि मान्छेले तपाईँको लागि ढोका खोल्नु सक्दैन, बन्द पनि गर्न सक्दैन।
तर त्यो कुरालाई लिएर नि कसैले मेरो लागि ढोका पनि खोल्नु सक्दैन, बन्द पनि गर्नु सक्दैन, म आफै गर्छु नि भनेर हामी अगाडि लाग्नु थाल्यो भने चाहिँ के हुन्छ भने त्यसले काम बिगार्छ। सो यो बुक अफ रेभलेसनमा आइपुग्दै गर्दाखेरि चाहिँ नि प्रभुलाई मनै नपरेको चाहिँ को थियो भन्दाखेरि निकोलाइटन। त्यसको काम चाहिँ नि प्रभुले घृणा गर्नुहुन्थ्यो। सो बाइबलमा हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभएको छ, म निकोलाइटनको कामलाई घृणा गर्छु। है, तिनवटा चर्चमा निकोलाइटनलाई मेन्सन गरेको छ। एउटा स्मर्णाको मण्डलीमा, सरी एफिससको मण्डलीमा भनेको छ, एउटा पर्गमामको मण्डलीमा भनेको छ, त्यहाँदेखि अझै एउटा कुन चाहिँमा भनेको छ। तिनवटा मण्डलीमा आउट अफ 7 चर्चेसमा तिनवटा चर्चेसमा चाहिँ नि निकोलाइटनको कुरा गरेको छ। निकोलाइटनको कुरा गरेको छ, किनभने निकोलाइटनको कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। सायद सार्डियसको मण्डलीमा होला। र प्रभुले भन्नुभएको छ कि निकोलाइटनको कामलाई चाहिँ म घृणा गर्छु। तर के भयो भन्दाखेरि चाहिँ पर्गमामको मण्डलीमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पर्गमामको मण्डलीमा चाहिँ अब निकोलाइटनको टिचिङलाई उनीहरूले एक्सेप्ट गर्न थाल्यो। किनभने पर्गमाम चाहिँ नि it was going through a fire, baptism of फायरबाट जाँदै थियो। यौनालाई सोधे नि एक दिन, तिमी चाहिँ को हो, तिमी चाहिँ को हो, को हो चाहिँ तिमी भन्दाखेरि तिमी चाहिँ यीशु पनि ख्रिस्ट पनि होइनौ, एलिया पनि होइन भने किन बप्तिस्मा दिन्छौ भन्दाखेरि उसले भन्यो, होइन म त तिमीहरूलाई मन फिराउको निम्ति पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि एकजना आउँदै हुनुहुन्छ जो म भन्दाखेरि चाहिँ महान हुनुहुन्छ, अनि जसको जुत्ताको फित्ता खोल्ने लायकको म छुइनँ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुन्छ। सो जब चर्च चाहिँ नि when it goes through the baptism of fire, है, त्यो आगोबाट जब हामी जान्छौँ नि, आगोबाट निस्केपछि चाहिँ अयुबको किताब 23 अध्यायको 10 पदले भनेको छ, हामी चाहिँ निखुर सुन जस्तै हुन्छौँ। निखुर सुन, निखुर सुन चाहिँ कहाँ प्रयोग हुन्छ भने नि मन्दिरमा हेर्नु भने निखुर सुन चाहिँ नि पवित्र स्थानदेखि प्रयोग हुन थाल्छ। परमेश्वरको भाँडाहरू बनाउनु, धुपको वेदीको, अनि त्यहाँदेखि सामदान, अनि त्यो उपस्थितिको रोटी राख्ने टेबल, त्यहाँदेखि भित्र आर्क अफ the covenant, त्यो सबै कुरा चाहिँ केले बनिएको थियो? निखुर, प्योर गोल्डले। तर प्योर गोल्ड चाहिँ नि it has to go through the fire. So अयुबले के भन्यो? अयुबको किताब 23 अध्यायको 10 पदमा यसरी भनेको छ, हेर्नुहोस् ल, अयुब 23 को 10 पदमा त्यसरी लेखेको छ, तर उहाँले मेरो बाटो जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। सो अघि भजन सङ्ग्रह 105 को 19 पदमा जबसम्म परमेश्वरको वचनले उसलाई सच्चा प्रमाणित गरेन, खारिएन भन्दैछ है, यहाँ पनि उसले भन्दैछ जब म खारिन्छु नि म निखुर सुन जस्तै हुन्छु। खासमा चाहिँ पर्गमामको मण्डलीलाई चाहिँ नि परमेश्वरले किन त्यो हालमा छोडिदिनु भएको थियो? परमेश्वरले गिभ अप गर्नुभएको थिएन। आज म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको विश्वासको कदम चाहिँ केसको भरमा छ? यो प्रश्न मेरो लागि पनि हो। कतिपल्ट हामी विश्वासको कदम उठाउँछौँ केही कुराको भरमा हुन्छौँ, तिमीले मलाई साथ दियो भने म पनि गर्छु भन्ने खालके। तर तपाईँको विश्वासको कदम चाहिँ नि कुनै कुराको भरमा होइन, तर तपाईँको विश्वासको कदम चाहिँ पवित्र आत्मा प्रभुसँग हिँड्नु भएको कारणले गर्दाखेरि हुनुपर्छ। किनभने नि यदि तपाईँ भर परे, तपाईँले मान्छेको भरमा हुनुहुन्छ भने मान्छेले साथ दिएन भने एक दिन तपाईँको हृदय it will be weighed down, थिचिन्छ, दब्बिन्छ। सो यहाँ के भन्दैछ अयुबले? जब म खारेर निस्किन्छु नि म निखुर सुन जस्तै हुन्छु। अयुबको विश्वास चाहिँ नि, अयुबको भक्ति चाहिँ केही कुराहरूमाथि पनि थिएन, तर उसले मजाले भन्दैछ, मान्छेले उसलाई गिल्ला गरेको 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 थियो है। कतिवटा साथी चाहिँ नि शैतानभन्दा पनि खतरा हुन्छ, यस्तो मिठो प्रकारले टर्चर दिन्छ, मजाले टर्चर दिन्छ, यस्तो तिम्रै राम्रो लागि भनेको भन्दा अयुबलाई भन्नु नभन्नु भनिरहेको थियो। अस्तिदेखि के केमा आरिस लागेको थियो, सबै भनिरहेको थियो, तर अयुबले भनेन, साथी हो तिमीहरूले पनि साथ दिन्छ भनेको त यस्तै रहेछ संसार है। 3x किन्नु गएन त्यो सुनेर है। 3x भनेको युट्युबमा उनीहरूले बुझ्दैन होला, यहाँ हाम्रो पाउने फेमस रक्सी हो, फेमस रक्सी।
3x किन्नु गएन ऊ, तर उसको विश्वास चाहिँ नि केही कुराको पनि भरमा थिएन। तर उसले भन्दैछ, म जब खारेर निस्किन्छु नि, I will be like pure gold, म चाहिँ निखुर सुन जस्तै हुन्छु। कस्तो विश्वास है। अन्त त पावलले भनेको छ, कोरिन्थीको मण्डलीलाई भनेको छ, पहिलो कोरिन्थी 2 अध्यायको 4 अनि 5 पदमा भनेको छ, हामीहरूले तिमीहरूलाई भनेका कुराहरू चाहिँ नि मान्छेको है फिलोसफीहरूमा थिएन, तर तिमीहरूलाई हामीले भन्दै गरेको कुरा चाहिँ पवित्र आत्माको शक्ति र प्रदर्शनीमा थियो कि तिमीहरूको विश्वास चाहिँ मान्छेको कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा होस्। आमेन। भन्नुहोस् त, मेरो विश्वास चाहिँ मान्छेको कुरामा होइन, तर पवित्र आत्माको शक्तिमा हो। आमेन। यो हुनुपर्छ हाम्रो विश्वास। यो विश्वास हुनु, तपाईँ मान्छेको भरमा छ भने चाहिँ नि, है बिचरा मान्छेमा के भर पर्नु, ऊ त केसमाथि भर पर्नु भइरहेको छ। मिश्र देश भयङ्कर भएर बसिरहेको थियो नि, सनहेरिब राजाले आएर इजरायललाई के भन्यो, ए मिश्रमा भर परेको त्यो त कस्तो खालको भाटा हो है, फुटेको भाटा जस्तै हो, यसो हात राख्यो भने हातमै भाँसिन्छ, काँडा भाँसिन्छ, त्यस्तोमा भर परेको। ठिकै भन्दै थियो सनहेरिबले राजा हिजकियालाई। तर हाम्रो विश्वास चाहिँ पवित्र आत्माको शक्तिमा छ भने चाहिँ नि हामी इन्डिपेन्डेन्टली, हामी स्वतन्त्र रूपमा, त्यो चाहिँ रियल फ्रिडम हो, वास्तविक स्वतन्त्रता हो। मलाई अर्कोले देखोस् नदेखोस्, आजै कोठाभित्र तपाईँले जयमसी गरेको सायद कसैले देखेन होला, तपाईँलाई जयमसी पनि गरेन होला, अर्को मान्छेसँग हाँस्दाखेरि पनि हाँसेन होला। तपाईँले भन्नुहुन्छ नि आजकल त हाँस्दैन पनि, बिचरा उसकै दुःख छ नि त, अन्त अब उसकै दुःख छ, ऊ हाँसेन भने उसले पनि त त्यो सोच्न सक्छ, तपाईँलाई सेम टु you भन्न सक्छ। छोडिदिनुहोस् न, छोडिदिनुहोस्। किनभने तपाईँलाई जयमसी फर्काएन फर्कायो भन्ने भरमा मात्रै जिएको छ भने त तपाईँ त अन्त त्यति मात्रै हो, त्यति साह्रो कमजोर विश्वास। त हाम्रो विश्वास चाहिँ बलियो हुनुपर्छ। It has to be very strong. Amen. बलियो हुनुपर्छ। होइन भने चाहिँ नि हामी कमजोर, यत्रो चिकन हार्टेड हुन्छौँ, यत्रो चिकन हार्टेड। कत्रो हुन्छ कुखुरा काटेर खानुभएको मुटु? कत्रो हुन्छ कुखुराको मुटु? यत्रो हुन्छ। कत्रो हुन्छ? यत्रो हुन्छ, यो यत्रो यत्रो मात्रै हुन्छ। साँच्चै नै चिकन हार्टेड हुन्छ हामी कतिपल्ट। यहाँ भयो भनेर भनेको होइन, तर म तपाईँलाई सधैँ भन्छु कतिवटा कुरा चाहिँ राम्रो भइरहेको बेलामा भनिहाल्नुपर्छ। भोलिपर्सि रिस उठेको बेलामा भन्ने चाहिँ यसले मलाई भनेको भन्नु चाहिँ, राम्रो भएको बेलामा भन्ने चाहिँ कसैलाई चित्तै दुखेको छैन नि, त्यति बेला चाहिँ ए चिकन हार्टेड हुनु हुँदैन भनेर बुझ्छ। त प्रेरितको किताबमा आउँदै गर्दाखेरि जब उनीहरूले निकोलाउसलाई छान्यो, अब के भयो त यसको प्रब्लम भन्दाखेरि चाहिँ, यसको समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ निकोलाउसले चाहिँ गइकन बादमा यस्तो शिक्षा ल्याउनु थाल्यो चर्चमा, पहिलो शताब्दीको मण्डलीमा, जसले गर्दाखेरि चाहिँ चर्च चाहिँ करप्टेड हुन थाल्यो है, चर्च करप्टेड हुन थाल्यो। अनि प्रभुलाई मन नै नपरेको निकोलाइटनको टिचिङलाई लिएर आउन थाल्यो। जुन चाहिँ टिचिङ चाहिँ जब पनि कुनै चर्चमा पस्नु थाल्यो, त्यसले चाहिँ के भयो भन्दाखेरि मान्छेले परमेश्वरमा भरोसा पर्ने कुरादेखि चाहिँ उनीहरू अरू कुराहरूमा भरोसा पर्न थाल्यो, नाममा, पहिचानमा। हामीले बुझेन भने चाहिँ नि हामीले त्यही शिक्षाहरूलाई जीवनमा ल्याउँछौँ हामी पनि समवेयर कहीँ जाँदै गर्दाखेरि। तर यदि चर्च आज हामी if you are going through the baptism of fire, हामी चाहिँ यदि आगोको बप्तिस्माबाट भएर जानुलाई तयारी छौँ भने चाहिँ पारिपट्टि निस्किँदाखेरि चाहिँ हामी निखुर सुन जस्तै भएर निस्किन्छौँ। आमेन। सो यो चर्चले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूलाई साह्रो परिरहेको थियो, तर उनीहरूलाई परेको साह्रो चाहिँ के थियो भन्नुहोस् त, त्यो चाहिँ नि उनीहरू खारिनुको लागि। सो पत्रुसले यो कुरालाई के भनेको छ भने नि यसरी भनेको छ, तपाईँहरू सबैजनाले खोल्नुहोस् त, पहिलो पत्रुस 4 अध्याय, पहिलो पत्रुस 4 अध्यायमा यसरी लेखेको छ, 4 अध्यायको 12 पद, पहिलो पत्रुस 4 अध्यायको 12 पद। सो पहिलो पत्रुस 4 अध्यायको 12 पदमा के भनेको छ भन्दाखेरि नि यसरी लेखेको छ, पढ्नु पर्यो। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दाखेरि केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्कै नपर। आउँछ त्यो जाँच। तपाईँ कुन चाहिँ लेभलमा जिउनु हुने? प्रभु म तपाईँ जस्तै हुन चाहन्छु भने नि है, तपाईँलाई यसो फाउन्डेसन लगाएर, क्रिमहरू लगाएर है, ड्रेसहरू चेन्ज गरेर बनाउनु हुन्न। ए हो, ल मेरो खुट्टै त पित्तलको छ, पित्तललाई खार्नुको लागि त आगोमै हाल्नुपर्छ, आगोमै पस्नुपर्छ त्यहाँ त। त्यसको लागि त अर्को उपाय नै छैन, त्यसको लागि अर्को उपाय छैन। प्रभुले खार्नुहुन्छ, he will take you to the fire. कि चाहिँ हामीले भन्नु छोड्नु पर्यो, म तपाईँ जस्तो हुन चाहन्छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, म बढ्न चाहन्छु, त्यो भन्नु, त्यो प्रार्थना गर्नु छोड्नु पर्यो। कि चाहिँ यसो भन्नु पर्यो, प्रभु म अब यहीँ अड्केँ, हुन्छ, यहाँदेखि चाहिँ मलाई नसारिदिनुहोस्। तर जुन दिन तपाईँले भन्नुहुन्छ नि प्रभु म तपाईँ जस्तै हुन चाहन्छु, he will take you inside the fire, आगोमा लगिदिनुहुन्छ। होइन हौ प्रभु तपाईँ जस्तो पो हुन्छु भनेको त तपाईँ जस्तो बनाउनुहोस् न, त्यही त आगोमै त बनिन्छ त, आगोमै बनिन्छ। अघि पवित्र आत्माको बप्तिस्मा पाउँदा त कस्तो मजा आइरहेको थियो, त आगोको बप्तिस्मा है। त्यहाँदेखि चाहिँ हामी के गर्छौँ, कतिजनाले प्रभुसँग रिसाउँछ, अनि कतिजनाले के गर्छ, अब बिस्तारै बिस्तारै निकोलाइटनलाई एन्टरटेन गर्न थाल्छ लाइफमा। अब निकोलाइटनले चाहिँ के सिकायो भन्दाखेरि चाहिँ नि कम्प्रोमाइज लिएर आयो। हेर्नुहोस्, यहाँ सधैँ म तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि नि स्ट्यान्डर्डको कुरा गर्छु नि, अर्को मेसेज नभएर होइन, तर यदि हामी येशू ख्रीष्ट जस्तै हुनु हो भने चाहिँ उहाँको स्ट्यान्डर्ड्सलाई पनि हामीले बुझ्नुपर्छ, उहाँको स्ट्यान्डर्डलाई बुझ्नुपर्छ। यो चाहिँ स्ट्यान्डर्ड हो। अब कतिवटा कुरा मान्छेले जीवनमा नबुझेको कारणले गर्दाखेरि गरिरहेको हुन्छ, किनभने उसले प्रभुको स्ट्यान्डर्डलाई चलाउँदैन, प्रभुको स्ट्यान्डर्डलाई चलाउँदैन, उसले कुरै बुझेको छैन। तर जुन दिन उसले कुरा बुझ्छ नि, उसले प्रभुको स्ट्यान्डर्डलाई लिएर आउँछ नि। अहिले हामीले यो अब मिडियाको मिनिस्ट्री गर्दैछौँ नि है, एभ्रिथिङ काउन्ट्स, हरेक कुराको गन्ता छ। जस्तो यो साउन्ड राम्रो हुनु भने यसको स्ट्यान्डर्ड नै हुनु पर्यो। पहिला चाहिँ हामीले चलाउँदाखेरि चाहिँ एउटा एम्प्लिफायर लिएर आउँथ्यो, त्यहाँदेखि एउटा बक्सा लिएर आउँथ्यो, त्यो बक्सामा ख्या लागेर अगाडिको सबै हुन्थ्यो, गिटार पनि तार कहिले फेर्दैन थियो, अनि त्यत्तिकै चलिरहेको थियो। किन? त्यो इन्टरनेसनल थिएन नि त मिनिस्ट्री, कस्तो थियो, घरैभित्र थियो है। स्केल पनि अब अगाडि वर्सिप लिडरको जुन चाहिँ स्केल हो है, त्यही स्केल हुनुपर्थ्यो सबैजनाको। तर जब यो खोलिनु थाल्यो त्यहाँदेखि के भयो, हामीले साउन्ड सिस्टमहरूलाई चेन्ज गऱ्यौँ, मिडियालाई चेन्ज गऱ्यौँ। किन भन्नुहोस् त, यसको एउटा स्ट्यान्डर्ड छ नि त। अब आजको मान्छेको के छ, यो मिडियाको मिनिस्ट्री चाहिँ कस्तो छ भने नि, अलिकति साउन्ड काराकिरिक भयो है, साइन आउट, सजिलो छ। किन? उसले त अब संसारको त कस्तो हाई एन्ड सुनेको छ नि त। अन्त हाम्रो चाहिँ कस्तो छ भन्नुहोस् त, माया लाग्दो माया लाग्दो खालके। अनि प्रभुको नाममा गर्नु ठिकै हो, राम्रै हो, गर्नुपर्छ विश्वासको साथमा। तर यदि तपाईँ स्ट्यान्डर्डमा बढ्नु हो भने चाहिँ स्ट्यान्डर्ड छ त्यहाँ, there is a standard. त अब छोडिदिउँ त्यो कुरालाई है। तर प्रभुको कुरामा बढ्नु हो भने चाहिँ नि हामीलाई प्रभुको स्ट्यान्डर्ड थाहा हुनुपर्छ। आमेन। र त्यसले गर्दाखेरि वचनमा चाहिँ सबै कुरा लेखेको छ। र यहाँ पत्रुसले के भन्दैछ, तिमीहरूलाई पारख गर्ने, तिमीहरूलाई एउटा टेस्ट गर्ने। अघि हामीले हेऱ्यौँ नि, परमेश्वरको वचनले चाहिँ युसुफलाई के गर्यो अरे, टेस्ट गर्यो, टेस्ट गर्यो। युसुफ बसेको सिंहासन, युसुफ बसेको ठाउँ पनि शैतानकै सिंहासन थियो, शैतानकै सिंहासन थियो। कस्तोहरूको बिचमा थियो युसुफ भन्नुहोस् त, जादुगरहरू है, कर्स बोल्ने, मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, त्यस्तो मान्छेहरूको बिचमा थियो युसुफ। तर युसुफलाई चाहिँ नि परमेश्वरले यस्तो खार्नु भयो, त्यत्तिकै उनीहरूकै जस्तो सिकेर चाहिँ ऊ स्ट्यान्डर्डमा आएको होइन। तर युसुफले गर्दै गरेको स्ट्यान्डर्ड चाहिँ मच वे हायर थियो, वे हायर। यदि तपाईँ नि प्रभु येशू ख्रीष्टसँग परसम्म जानु चाहनुहुन्छ भने चाहिँ, यदि म प्रभुसँग चाहिँ परसम्म जानु चाहन्छु भने चाहिँ मेरो स्ट्यान्डर्ड पनि त्यस्तै हुनुपर्छ। त्यही मेरो सोचको स्ट्यान्डर्डदेखि लिएर हरेक स्ट्यान्डर्ड चाहिँ प्रभुको जस्तै नै हुनुपर्छ। किनभने जब प्रभुको जस्तै स्ट्यान्डर्ड हुन्छ नि, त्यो स्ट्यान्डर्डले चाहिँ मलाई परसम्म जानु दिन्छ। होइन भने चाहिँ नि म यहीँ अड्किन्छु, सानो यतिमै यतिमै।
अब संसारको कुराको लागि हो भने हामी भयङ्कर स्ट्यान्डर्ड बढाउँछौँ, तर प्रभुको कुरामा चाहिँ हामी के गर्छौँ? हामी भन्छौँ, ओ तिमीले विश्वासले जिय न। हो नि, विश्वासमा त जाँचिँदैछ त्यहाँ, विश्वासमा त त्यसको एउटा मूल्य छ त, विश्वासको त त्यहाँ एउटा महँगाई छ त। सो पर्गमामको मण्डली चाहिँ नि यस्तो डरलाग्दो त्यो जाँचबाट जाँदै थियो, ब्याप्टिजम अफ फायरबाट जाँदै थियो। तर ब्याप्टिजम अफ फायरबाट जाँदै गर्दाखेरि चाहिँ निकोलाइटन र अब बालमको टिचिङले आइकन के भन्ने, होइन होइन, यति साह्रो गर्नु हुँदैन, यति साह्रो गर्नु हुँदैन। अब यस्तो कुराहरू आउनु थालेपछि चाहिँ के हुन्छ भन्नुहोस् त? हामीले परमेश्वरको कुरालाई टोन डाउन गर्छौँ। अनि के भयो, उनीहरूले परमेश्वरले राखिदिनु भएको गुप्त मन्नाको छेउमा थियो। मैले अघि मन्नाको बारेमा सुरुमै डिस्क्राइब गरेको थिएँ नि, मन्ना चाहिँ कस्तो खालके भोजन थियो भन्दाखेरि चाहिँ मन्ना चाहिँ यस्तो खालके भोजन थियो, एक दिनको लागि मात्रै टिप्नु पाउँथ्यो। तर यो मन्ना चाहिँ नि जुन चाहिँ त्यो करारको सन्दुकभित्र, आर्क अफ the कभनेन्टभित्र राखेको थियो, त्यो चाहिँ कहिले पनि कुहिएन, कहिले पनि कुहिएन। बरु भन्दाखेरि पवित्र स्थानमा तपाईँले मन्दिरको नक्सा हेर्दै गर्नुभयो भने मन्दिर तिनवटा भागमा बाँटेको थियो, बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान। सो पवित्र स्थानमा तिनवटा फर्निचर थियो। एउटा चाहिँ के थियो? सामदान थियो। सामदान जसले चाहिँ परमेश्वरको सेभेन स्पिरिट्स अफ the लर्डलाई रिप्रेजेन्ट गर्छ। अर्को चाहिँ धुपको वेदी थियो जसले हाम्रो प्रार्थनालाई रिप्रेजेन्ट गर्छ। त्यहाँदेखि अर्को चाहिँ ब्रेड अफ the presence थियो, उपस्थितिको रोटी थियो, उपस्थितिको रोटी थियो। त्यो उपस्थितिको रोटीले पनि प्रोभिजन देखाउँछ, तर त्यो चाहिँ कस्तो थियो भने त्यसलाई चाहिँ आफ्टर अ विक फेरि हाल्नु पर्थ्यो। यद्यपि हिस्टोरियन्सहरूले के भन्छ भने नि त्यो रोटी चाहिँ नि फेर्दाखेरि पनि जस्तो पकाएर राखेको थियो नि त्यस्तै हुन्थ्यो अरे, त्यस्तै फ्रेस हुन्थ्यो अरे, अलिकति पनि त्यसको फ्रेसनेस घटेको हुँदैन। तर भए पनि त्यसको लागि परमेश्वरले के असाइन गर्नुभएको थियो भने चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ आफ्टर सम डेज। तर आर्क अफ the कभनेन्टभित्र, करारको सन्दुकभित्र राखेको मन्ना चाहिँ नि तिमीहरूले वर्षमा एकपल्ट चेन्ज गर भन्ने कुरै नै थिएन नि त। मन्ना त झर्नु बन्द भइसकेको थियो नि त, झर्नु बन्द भइसकेको थियो। सो एउटा सर्टन टाइममा प्रभुले के भन्नुभयो, अब तिमीहरूले के गर्नु, प्रभुले भन्नुभयो, त्यो प्रभुले प्रस्थान 16:33 भन्नुभएको थियो, तिमीले चाहिँ के गर्नु, त्यो मन्नालाई लगिकन त्यो 2 लिटरको भाँडामा हालिराख्नु। अनि त्यो मन्ना चाहिँ गुप्तको मन्ना थियो। अन्त त यहाँ के भन्यो, प्रकाशको पुस्तकले भन्दैछ, जसले जित्छ त्यसलाई चाहिँ के गर्नु, त्यसलाई चाहिँ म गुप्तमा राखेको मन्ना दिन्छु, प्रकाश 2:17। अनि त्यो गुप्तमा राखेको मन्ना चाहिँ जित्नेले मात्रै पाउँथ्यो। जब चर्च चाहिँ नि ब्याप्टिजम अफ फायरबाट जानलाई रेडी हुन्छ, आगोको बप्तिस्माबाट जानलाई तयारी हुन्छ, जब हामी हाम्रो कम्प्रोमाइजलाई नि गिभ अप गर्न रेडी हुन्छौँ, जब हामी निकोलाइटनको टिचिङलाई त्याग्नलाई तयारी हुन्छौँ, जब हामी बालमको शिक्षालाई हामी त्याग्नलाई तयारी हुन्छ, जब हामी कोरहको विद्रोहमा चल्दैनौँ, जब हामी कैनको मार्गमा हिँड्दैनौँ नि, जब पवित्र आत्माको आगोको बप्तिस्मा आउँछ, त्यसले चाहिँ त्यो भएको पनि सबै डढाइदिन्छ, सबै डढाइदिन्छ। तर त्यो डढ्दै गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु घट्दैन, वास्तवमा हाम्रो भ्याल्यु घट्दैन। युसुफको नि सबै कुरा बर्बाद भएको जस्तै देखियो, तर युसुफ गरिब भएन है। युसुफ चाहिँ नि ऊ चाहिँ मिश्र देशको मालिक भयो, मालिक। राजा चाहिँ मुकुटले गर्दा मात्रै राजा थियो, तर मालिक चाहिँ युसुफ थियो, मालिक चाहिँ युसुफ थियो। किन भन्नुहोस् त, ऊ चाहिँ जाँचेको थियो। अब युसुफलाई नि व्यभिचारले पनि लडाउन सक्दैन थियो, धनको सफलताले पनि लडाउन सक्दैन थियो। जब त्यो आगोको बप्तिस्माबाट भएर हामी जान्छौँ नि, हामीलाई न त व्यभिचारले लडाउन सक्छ, न त धनको सफलताले, न त हाम्रो पहिचानले, न त नामले, न त ओहदाले। नत्र भने त अलिकति हाम्रोमा केही बढोस् त हामी कस्तो धमासे हुन्छौँ, कस्तो घमण्डी हुन्छौँ, हामी यति साह्रो घमण्डी हुन्छौँ। तर यदि हामी ब्याप्टिजम अफ फायरबाट भएर गएको छौँ भने चाहिँ नि लडाउन सक्ने केही कुरै हुँदैन। युसुफलाई लडाउन सकेन केही कुराले पनि। उसको दाजुभाइहरू आयो नि एक दिन उसको अगाडि ढोग्यो नि, उसकोमा बदलाको भावना आएन। तर उसलाई सपना चाहिँ याद आयो, परमेश्वरले पहिला नै भनेको सपना त अहिले पो पुरा भयो त। उसले भनेन, देखिस् तँहरू आएर ढोक्नु पऱ्यो त मेरोमा, कस्तो लाग्यो? त्यति बेला भन्नु सक्ने थियो, त्यति बेला भनेको भए उनीहरू स्याल हुन्थ्यो, तर भनेन। जब युसुफले म हो युसुफ, तिमीहरूले बेचेको युसुफ भने नि दाजुभाइहरू त छाङ्काबाट खस्यो, छाङ्काबाट खस्यो। उनीहरूले नि युसुफलाई अन्तिम समयसम्म पनि पत्याउन सकेन। याकुब मर्नुभन्दा अगाडि नै याकुबलाई भन्नु लगाएको छ। याकुब मर्ने बित्तिकै आएर माफ मागेको छ दाजुभाइहरूले फेरि एकपल्ट, किनभने उनीहरूलाई कस्तो लागेको थियो, बाउ जिउँदो भइन्जेलसम्म मात्रै यसले हामीलाई केही नगरेको। युसुफले भने होइन होइन, तिमीहरूले त्यस्तो गरेकोमा चित्त नदुखाऊ, परमेश्वरकै हात थियो यसमा। यस्तो त्यो ब्याप्टिजम अफ फायरबाट जब जान्छ नि एउटा चर्च, हाम्रो हृदय चाहिँ ठुलो हुँदो रहेछ, निखुर निखुर सुनको, निखुर सुनको। तर नगइन्जेलसम्म चाहिँ एकदमै कसर बोकेको चाँदी जस्तो छ। जे चिजलाई पनि शङ्काको नजरले मात्रै हेर्छौँ हामी, जे चिजलाई पनि डरको नजरले मात्रै हेर्छौँ, जे चिजलाई पनि हामी यत्रो सानो विचार पिन्चे भइहाल्छौँ हामी। हामी ठुलो हृदय भएर काम नै गर्न सक्दैनौँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो चाहिँ खोटो चाँदी भनेको छ यर्मियाको किताबले, कसर लागेको चाँदी। तर हितोपदेश 25:4 पदले फेरि हामीलाई भनेको छ है, चाँदीको पनि कसर निकालिदेऊ न, तब पो कारिगरले चाहिँ त्यसबाट एउटा सुन्दर थोक बनाउन सक्छ। हामी चाहिँ कस्तो छौँ? How is our heart? हामी खोटो, इजरायलको घराना यहुदाका मान्छेहरू त मेरो लागि त यस्तो कसर भएको चाँदी जस्तै भएको छन् भनेर परमेश्वरको वचनमा लेखेको छ। हामी त्यस्तो त छैनौँ। म एकपल्ट हेर्छु ल, यो नोट्समा छैन कि, तर म हेर्नु पर्यो, मैले भेटाउँछु कि एकछिन ल, म कोसिस गर्छु, भेटायो भने ठिकै छ। त्यहाँ के भनेको छ भने नि, ओके, यशैयाको किताबमा रहेछ, यशैया 1:22 रहेछ, यर्मिया होइन रहेछ, यशैया 1:22 रहेछ। यहाँ के भनेर लेखेको छ भने नि, प्रभुले यसरी भन्नुभएको छ, यसरी लेखेको रहेछ, तेरो चाँदी मैला भएको छ र तेरो दाख मध्यमा पानी मिसाएका छन्, तेरा शासकहरू अटेरी र चोरहरूका साथी भएका छन्, तिनीहरू सबैलाई घुस मनपर्छ र उपहारको पछाडि दौडिन्छन्, तिनीहरू टुराटुरीहरूको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरू कहाँ पुग्दैनन्। यसै कारण प्रभु सर्वशक्तिमान परमप्रभु इजरायलका शक्तिशाली परम पवित्र भन्नुहुन्छ, मेरा दुश्मनहरूदेखि म मुक्त हुनेछु र मेरा शत्रुहरूसित म साटो लिनेछु। जबसम्म त्यो चाँदीमा कसर हुन्छ नि, प्रभुले चाहिँ शत्रुको रूपमा देख्नुहुँदो रहेछ त्यो मान्छेलाई। म यो चाँदी हो नि है, मेरो जीवन, हाम्रो जीवनलाई उपदेशकले के भनेको छ? चाँदीको तार भनेको छ। तर प्रभुले के भन्नुभयो? तिम्रो चाहिँ यस्तो छ, तेरो चाँदी चाहिँ नि मैला भएको छ, मैला चाँदी। त अयुबले चाहिँ भन्यो, म चाहिँ आगोबाट खारेको सुन। र यो ठाउँबाट नि कसरी चाहिँ हाम्रो चाँदी मैला हुन्छ भन्दाखेरि नि, जब निकोलाइटनको कुराहरू आउँछ नि, जब बालमको कुराहरू आउँछ नि, यो कुराहरू नि हाम्रो अगाडि देखा पर्न थाल्छ। हामी कस्तो हुन्छ भन्नुहोस् त? हामीलाई नि परमेश्वरले राखिदिनु भएको जुन चाहिँ सत्यता छ नि, त्यो सत्यतालाई नि निकोलाइटनको टिचिङले छोपिदिन्छ, सो यशैयाको समयमा इजरायलको घराना चाहिँ कस्तो भएको थियो भने नि, उनीहरू चाहिँ चोरको साथी भएको थियो। सबैलाई घुस मनपर्छ है, सर्काउने, सबै सर्काउने, आफूलाई मनपर्ने। कतिपल्ट हामी त्यस्तो एटिट्युडमा जिउँछौँ, मलाई मनपर्ने, मलाई सर्काउने है, मलाई फुरुक्कै पार्ने, त्यस्तैहरूसँग मात्रै हामी रहनु चाहन्छौँ नि है। त्यस्तै भएको थियो उनीहरू। यहाँ के भनेको छ, यिनीहरू चाहिँ यस्तो भएको थियो, घुस मनपर्छ, उपहारको पछाडि दौडिन्छ, कसले गिफ्ट दिन्छ त्यसको पछाडि दौडिन्छन्, टुराटुरीहरूको पक्ष लिँदैनन्, विद्रोहीहरूको उजुर पुग्दैन, खोटो चाँदी। तर हितोपदेश 25:4 हामीलाई भनेको छ, चाँदीको कसर निकालिदेऊ न, तब चाहिँ कारिगरले त्यसबाट चाहिँ राम्रो काम गर्नु सक्छ। राम्रो काम, कसर निकाल्नु पर्ने। सो यहाँ चाहिँ कसर के थियो त यो मण्डलीमा भन्दाखेरि चाहिँ, पर्गमामको मण्डलीमा चाहिँ कसर चाहिँ यो थियो कि उनीहरू चाहिँ यो निकोलाइटनको टिचिङलाई उनीहरूले एक्सेप्ट गर्न थालिसकेको थियो। सो जब हामी निकोलाइटनको टिचिङलाई एक्सेप्ट गर्छौँ नि, हामीभित्र बायस आउँछ, हामीभित्र पक्षपात आउँछ, हामी अधन्यवादी हुन्छ, साह्रै अनथ्याङ्कफुल, अधन्यवादी, हामी साह्रै बिटरनेसको पावरलाई चलाउँछौँ, अनथ्याङ्कफुल, बिटर, हामी स्वार्थी हुन्छौँ। मलाई चाहिँ के भएको छैन, मेरो चाहिँ के, सबै कुरा मेरै वरिपरि मात्रै घुमिरहेको हुन्छ। निकोलाइटनको टिचिङले चाहिँ नि मान्छेलाई स्वार्थी बनाइदिँदै जान्छ, बिस्तारै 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 स्वार्थी हुँदै जान्छ। मैले अघि तपाईँलाई सुरुमा भने नि, what is your identity apart from what you are connected to? तपाईँ के कुरासँग जोडिनु भएको छ त्यो विहीन चाहिँ तपाईँको पहिचान चाहिँ के हो? तपाईँ जे कुरासँग जोडिनु भएको छ त्यो विहीन पनि तपाईँको पहिचान चाहिँ यीशु ख्रीष्ट हो भन्ने चाहिँ नि, त्यो चाहिँ साह्रै सफल मान्छे हो। तर तपाईँ त्यो जोडिनु भएको कुरादेखि बाहेक तपाईँको पहिचान नै छैन भने चाहिँ नि तपाईँ डेन्जरस ठाउँमा आउनुहुन्छ। You're in a dangerous position. त्यो चाहिँ कति बेला हुन्छ भने नि, जब निकोलाइटनको टिचिङलाई हामी आउन दिन्छौँ, जब बालमको शिक्षालाई आउन दिन्छौँ हाम्रो जीवनमा। सो प्रभुले के भन्नुभयो, नोह तिमी जहाजभित्र आऊ भनेको चाहिँ नि, त्यो जहाजभित्र, जहाजले चाहिँ केलाई रिप्रेजेन्ट गर्दैछ भन्दाखेरि चाहिँ यसले चाहिँ आर्क अफ the कभनेन्टलाई, जहाँभित्र चाहिँ नि एउटा गुप्त मन्ना छ, गुप्त मन्ना अहिलेसम्म पनि कुहिएको छैन। त्यो आर्क अफ the covenant कहाँ छ थाहा छैन, फिजिकली काहीँ न काहीँ त पक्कै नै छ, काहीँ न काहीँ। मैले एकजना आर्कियोलोजिस्टको टेस्टिमनी सुन्दै थिएँ, मलाई थाहा छैन कहाँसम्मको त्यो सही हो, बनाएको हो कि होइन, त्यो मान्छे मरेछ। तर उसले चाहिँ नि एक दिन चाहिँ उसले इजरायलमा एक्सकाभेसन गर्दै गर्दाखेरि चाहिँ नि उसको हात आफै यसरी उठेर नि उसले उ यहाँ छ आर्क अफ the covenant भन्ने अरे। अनि त्यहाँदेखि चाहिँ उनीहरूले आर्कियोलोजिकल फाइन्डिङ गर्दा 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 चाहिँ खनेर भित्र जाँदा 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 चाहिँ उसको साथी गएको थिएछ, भित्र एउटा कुनामा पसेछ, लाटा जस्तै भएर निस्क्यो अरे। अब यो चाहिँ अब यो पक्का हो कि होइन मलाई थाहा छैन, तर भए पनि त्यो घटनामा उसले त्यसरी बताएको छ। त्यो अनलाइन पनि रहेछ, त्यो कुरा पब्लिस गरेको छ अनलाइन पनि। कति दिनसम्म साथी बोल्नै सकेन अरे, कति दिनसम्म बोल्नै सकेन अरे। अन्त उसको पाला त्यो अर्को मान्छे पनि गएछ। फर्स्टमा जाने साथी चाहिँ अलिक लुते थिएछ, त्यसले गर्दा ऊ चाहिँ मोटो भएको कारणले गर्दाखेरि चाहिँ पस्नु सकेन। ऊ भित्र गएको त नि त्यहाँभित्र चाहिँ आर्क अफ the covenant थियो अरे, त्यो चारवटा स्वर्गदूतले चाहिँ नि गार्ड गरिरहेको थियो अरे। अनि त्यो आर्क अफ the covenant चाहिँ कहाँ थियो अरे भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो नि, बाइबलले भनेको छ चट्टानहरू फाट्यो भनेको छ नि। अनि प्रभु येशू ख्रीष्टको क्रस जहाँ गाडेको थियो गलगथामा, त्यो क्रुसको रगत चाहिँ नि बगेर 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 आएर आर्क अफ the कभनेन्टमा mercy seat छ नि त, कृपाको आसन छ, टक्कै त्यहाँ झरेको थियो अरे त्यो रगत। अनि त्यसलाई लगेर त्यो रगतलाई टेस्ट गर्दाखेरि चाहिँ अब मान्छेको जिनोमभित्र चाहिँ 46वटा जिन हुन्छ, 23वटा आमापट्टिबाट, 23वटा बुवापट्टिको। तर त्यो ब्लडलाई टेस्ट गर्दा चाहिँ 23वटा मात्रै थियो अरे। बाइबलमा भनेपछि यीशु ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको भनेर लेखेको छ नि त है। अब यो इन्फर्मेसन कतिको सत्य हो मलाई थाहा छैन, तर मैले भन्न खोजेको चाहिँ काहीँ न काहीँ त छ नि त, it is somewhere. परमेश्वरले बनाउनु लागेको कुरा त रहन्छ नि त जहिले पनि, परमेश्वरको कुराहरू त इटर्नल छ नि त। तर त्यो छ भने चाहिँ अझै पनि त्यहाँ मन्ना चाहिँ छ पक्का। त्यहाँभित्र चाहिँ तीनवटा कुरा राखेको थियो नक्सामा हेर्नु हुँदाखेरि, प्रभुले तीनवटा कुरा राख्नु लाउनु भएको थियो। अनि त्यो तीनवटा आज आर्क अफ the covenant म पनि कास त्यो भेट्नु पाएँ त, छुनु पाएँ त होइन, त्यो महापवित्र स्थानभित्र त यीशुको रगतद्वारा त हामीलाई पस भनेर भनिरहेको छ अहिले पनि। हिब्रूको किताबले त्यसरी भन्छ होइन, यीशु ख्रीष्टको रगतद्वारा तिमीहरू महापवित्र स्थानमा पस भनेको छ नि। अनि महापवित्र स्थानभित्र पस्नु चाहिँ हामीलाई आइडिया दिएको होइन बाइबलले। एक दुईजना पस्नु पाउँछ भनेको छैन। Blood of Jesus, it is the blood of Jesus, यीशु ख्रीष्टको रगत भन्नुहोस् त, यीशु ख्रीष्टको रगत भन्नुहोस् त। यीशु ख्रीष्टको रगतद्वारा चाहिँ नि हामी पापको क्षमा मात्रै पाउँदैन कि, तर महापवित्र स्थानको एक्सेस पनि पाउँछौँ। तर विश्वास नै गरेन भने त अब विश्वास नगर्नेको लागि त त्यो त केही न केही हो नि। हिब्रू किताब 3 अध्यायले भनेको छ अविश्वासी र दुष्ट हृदय, कतिजनाको चाहिँ अविश्वासी र दुष्ट हृदय हुन्छ अरे, यसरी लेखेको छ। हेर्नुहोस् ल, यसरी लेखेको छ हिब्रूको किताब 10 अध्यायको 19 पद। अस्ति पनि पढेँ मैले यो, फेरि एकपल्ट पढ्न चाहन्छु। हिब्रू 10:19 सबैले हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। सो प्रभुको रगतद्वारा चाहिँ हामी महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई मिल्छ अरे। अनि यहाँ भन्दैछ परमेश्वरको हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन बलियोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। सो वचनले के भन्दैछ, एन्टर गर महापवित्र स्थानमा। तर नि हिब्रूको किताब 3 अध्यायको 12 पद हेर्नुहोस् त के भनेर लेखेको छ। हिब्रू 3:12, हिब्रू 3:12 मा यो लेखेको छ, अविश्वासको नि एउटा कडा चेतावनी दिएको छ। यो मलाई दिएको चेतावनी हो। यहाँ के भन्दैछ, यसरी लेखेको छ, भाइ हो होस गर, तिमीहरू मध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले गर्दा तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। सुनाइ नानीहरू, जवानहरू, छोराछोरीहरू, अविश्वासी हृदयले चाहिँ नि तिमीलाई प्रभुदेखि टाढो लगिदिन्छ, टाढो। अन्त त म यहाँ काम गर्ने सबैलाई भन्छु, इभन मिडिया टिमलाई पनि, वचन ध्यानसँगले सुन, तिमीलाई राम्रो प्रस्तुत गर्दैछौ, प्रभुलाई धन्यवाद, तर तिमीले सुन्नु जरुरी छ, किनभने विश्वास चाहिँ नि सुनाइबाट मात्रै आउँछ, वचनको सुनाइबाट मात्रै। मेरो विश्वास राम्रै छ, म राम्रै छ भनेर हुँदैन। बाइबलले भन्दैछ अविश्वासी हृदयले र दुष्ट हृदयले चाहिँ एउटा मान्छेलाई प्रभुदेखि टाढो लगिदिन्छ। सो यो पवित्र स्थानभित्र चाहिँ हामीलाई जानलाई आह्वान दिएको छ। सो त्यो अघि मैले घटना भन्दै थिएँ त्यो मान्छेको, त्यो मान्छेले भन्दै गरेको घटना चाहिँ किन रेलेभेन्ट लाग्यो मलाई भन्दाखेरि चाहिँ, किनभने मर्सी सिटमा कृपाको आसनमा चाहिँ बिना रगत चाहिँ कोही पनि जानै सक्दैन थियो। सो जब प्रभु येशूले क्रुसमा मर्नु पनि उहाँले के भन्नुभयो, अब सिद्धियो। अब त्यो सिद्धियो भने चाहिँ मर्सी सिटमा रगत आएकै हुनुपर्थ्यो, महापुजारीको रगत चाहिँ, महापुजारीले चाहिँ रगत लगेरै जानु पर्थ्यो। सो यीशु ख्रीष्ट चाहिँ त्यो महापवित्र स्थानबाट भएर जानुभयो, पिताको दाहिने हातपट्टि बस्नुभयो भनेर लेखेको छ बाइबलमा। सो त्यो मान्छेले भनेको घटना र बाइबलमा लेखेको वचन चाहिँ मिल्दोजुल्दो छ, तर भए पनि म त्यो मान्छेको घटनालाई एन्डोर्स गर्दिनँ तपाईँलाई, किनभने हो कि होइन, न मान्छेले बनाएको पनि हुनसक्छ त्यो कुरालाई। तर यदि हो भने है कति शक्तिशाली कुरा, यदि होइन भने पनि बाइबलले हामीलाई महापवित्र स्थानमा पस्न भन्नुभएको छ। अनि त्यो महापवित्र स्थानभित्र चाहिँ नि यस्तो गुप्त लुकाएको मन्ना छ। What happens आज हामीले त्यो मन्ना पायो नि, यसले त पाल्छ नि, यसले राम्रोसँगले पाल्छ। अस्ति मैले तपाईँलाई भन्दै थिएँ नि, मन्ना खाँदाखेरि के हुन्थ्यो, मन्ना खाँदै लुगा बढ्थ्यो, ए शरीर बढ्थ्यो, लुगा पनि बढ्थ्यो, खुट्टा बढ्थ्यो, जुत्ता पनि बढ्थ्यो है। अनि अझै एउटा एडिसनल भनेको थिएँ, बाथरुम नै थिएन कहीँ पनि है। त्यत्रो यात्रामा 30 लाख मान्छे कहाँ नुहाउनु है? 30 लाख नुहायो भने त हाम्रो यता यहाँतिरको भन्दा खोलै सुक्छ। 30 लाख एकैचोटि नुहायो भने त है मैला पनि हुँदैन थियो, किनभने त्यो स्वर्गबाट आएको मन्ना थियो नि त। त्यसले गर्दाखेरि त बाइबलले के भनेको छ, जब परमेश्वरले हामीलाई सफलता धन दिनुहुन्छ नि, त्योसँग दुःख जोडेको हुँदैन। आमेन। त्यो चाहिँ नि जित्नेहरूको लागि छ चर्च। अझै पनि प्रभुले भन्नुहुँदैछ, जसले जित्छ त्यसलाई चाहिँ म त्यो मन्ना दिन्छु जो चाहिँ गुप्तमा लुकाएर राखेको छ। तर दुष्ट र अविश्वासी हृदयले चाहिँ हामीलाई पत्याउनु दिँदैन। त्यस्तो भनेर हुन्छ क्या, त्यस्तो भनेर हुन्छ है। स्वर्गबाट टुक्लुक्कै झर्छ। अब इजरायलीहरूलाई त झरेकै हो खासमा, 40 वर्षसम्म चाहिँ टुप्लुक्कै नै झरेको हो खासैमा चाहिँ। तर के भयो भन्दा उनीहरूले पत्याउनु सकेन, पत्याउनु सकेन। Can you believe the word of God? के तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्न सक्नुहुन्छ? अन्त त हिब्रू किताब 4:3 अध्यायले यसरी भनेको छ, हेर्नुहोस् ल है। हिब्रू किताब 3 अध्यायमा के भनेको छ भने नि, यसलाई कन्क्लुजनमा लाँदैछु म, अब सक्नु सक्नु आँटेँ। हिब्रू किताब 3 अध्यायले यसरी भनेको छ, 3 अध्यायको 7 देखि लिएर पढ्नु पर्यो। 3 अध्यायको 7 पददेखि यसरी लेखेको छ, यसकारण पवित्र आत्मा भन्नुहुन्छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तै आफ्नो हृदयलाई कठोर नपार, जहाँ तिम्रो पुर्खाले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरो कामहरू देखे। यसकारण म त्यस पुस्तासँग क्रोधित भए र भने, तिनीहरूको हृदय सधैँ बरालिन्छ र तिनीहरूले मेरो मार्ग चिनेको छैन। सो परमेश्वरको वचनले के भन्दैछ हेर्नुहोस् त, 40 वर्षसम्म काम देखेर पनि नि उनीहरूले परमेश्वरको कुरालाई विश्वास गरेन, तर उनीहरूको हृदय सधैँ बरालिन्छ, सधैँ। किनभने यो हृदय चाहिँ नि प्रभुलाई जबसम्म दिँदैनौँ नि, यो जस्तो छली केही पनि छैन, त्यो चाहिँ सधैँ बरालिन्छ भन्दैछ। तिनीहरूले मेरो मार्ग चिनेकै छैन। हेर्नुहोस् है, जब हामी परमेश्वरको मार्गलाई चिन्छौँ नि, हामी डराउँदैनौँ। यो आँधी बेरी चाहिँ अरू भँगेराको लागि, गौँथलीको लागि, अरू चराहरूको लागि चाहिँ हुत्ताएर पछारेर मारिने समय हो भने चाहिँ आँधी बेरी चाहिँ चिलको लागि चाहिँ नि ग्लाइड गर्ने समय हो। त्यही एउटै आकाशमा पनि थुप्रो छ कुराहरू। त्यही आँधी बेरीलाई देखेर कोही चाहिँ अत्तालेर बिहोस हुन्छ, अरू चराहरू चाहिँ हुत्ताएर भित्तातिर बिल्डिङहरू ठोकेर मरेर भइरहेको हुन्छ। चिल चाहिँ नि त्यो माथि पखेटा फिजाएर बस्छ, मजाले उडाइदिन्छ उसलाई त्यो आँधी बेरीले। पर्सपेक्टिभ हो नि त त्यो। परमेश्वरले यसो हेऱ्यो भने पनि नि परमेश्वरको कुरा बुझ्नु सजिलो हुन्छ। त्यसले गर्दा नभन्नुहोस् म कालो अक्षर भैँसी बराबर, यसो चिल र भँगेरालाई हेऱ्यो भने पनि कुरा बुझ्छ, ए चिलले चाहिँ आँधी बेरीमा यस्तो हुँदो रहेछ, भँगेरा चाहिँ यस्तो हुँदो रहेछ। सो यहाँ के भन्दैछ, तिनीहरूले चाहिँ मेरो मार्ग चिनेकै छैन। अन्त जबसम्म हामी परमेश्वरको मार्गलाई चिन्दैनौँ नि, हाम्रै मार्ग नै ल्याउने कोसिस गर्छौँ। मलाई लागिरहेको छ म चाहिँ साह्रै बाठे छु जस्तो लाग्छ, तपाईँलाई लाग्छ तपाईँ साह्रै बाठी हो जस्तो लाग्छ, मलाई थाहा छ नि, I know the answer है। होइन, मार्ग यीशु ख्रीष्ट हुनुहुन्छ, उत्तर पनि यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। सो प्रभुले भन्नु, तिमीहरूले मेरो मार्ग चिनेकै छैन, यसकारण मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैन। अब नुहालाई चाहिँ प्रभुले के भन्नुभयो, जहाजभित्र आऊ। जहाज चाहिँ के थियो? विश्राम थियो। अस्ति हामीले हेऱ्यौँ नि प्रेरित 3:19, परमेश्वरको उपस्थितिबाट चाहिँ के आउँछ? विश्राम। विश्राम आउँछ, आनन्दको समय आउँछ, टाइम्स अफ रिफ्रेसिङ आउँछ, विश्राम आउँछ। भाइ हो होस गर, 12 पद, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कोलाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नबनोस्। जबसम्म आज भन्ने दिन छ अरे नि, अर्ती दिनु अरे, अर्ती दिनु अरे, बताउनु अरे। सो बाइबल भन्छ एक्जर्ट भन्दैछ।
बताऊ, अर्ती देऊ, सिकाऊ। होइन भने चाहिँ पापको छलछामले चाहिँ हृदयलाई कठोर बनाइहाल्छ। पापको छलछामले हृदय कठोर भएपछि चाहिँ नि जहाँ पनि पाप गर्न सक्छ त्यो मान्छेले, जहाँ पनि पाप गर्न सक्छ। कि हरेक अविश्वासको कुरा नै पाप हो नि त, हरेक अविश्वासको कुरा पाप हो है। अहिले अब सिलिन्डर पाउँदैन अरे ला भनेर तपाईँ अत्तालिन थाल्नु भने अविश्वासलाई ल्याए नि, त्यही हो पाप। भङ्गेरालाई जुटाउनु हुने प्रभुले मलाई जुटाउनु हुन्छ नि भन्दाखेरि पनि मनमा त अब ग्यास सकेको त थाहा पाउँछ नि। तर तपाईँको विश्वासलाई चाहिँ पुरा काम गर्नु दिनुभयो भने चाहिँ नि, धीरजलाई चाहिँ पुरा काम गर्नु दिनु भने चाहिँ बाइबलले भनेको छ, यहूदा किताब 1 अध्यायले भनेको छ, तिमीहरू चाहिँ केही कुरामा अभाव नभएर तिमीहरू चाहिँ पूर्ण हुन्छौ भनेको छ। याकुब किताब 1 अध्यायको 3-4 पदतिर भनेको छ, हामी चाहिँ पुरा हुन्छौँ जब हामी हाम्रो धीरजलाई पुरा काम गर्नु दिन्छौँ नि। किन चाहिँ अभावमा जिउँदैछौँ हामी भन्दाखेरि चाहिँ है, विश्वासको जाँचले चाहिँ धीरज उत्पन्न गराउँछ। तर यति मात्र होइन, जब त्यो धीरजलाई चाहिँ हामीले पुरा काम गर्न दिन्छौँ नि, हाम्रोमा केही कुराको अभाव हुँदैन भनेको छ। किन हामी अभावमा जिउँदैछौँ? यो चाहिँ मलाई अभावको जाँच होला होइन, त्यो चाहिँ के हो नि, धीरज भन्ने चिज मिसिङ भएको त्यहाँबाट। तर जब हामी पुरा काम गर्नु दिन्छौँ नि, त्यसले चाहिँ हाम्रो जीवनमा अभावलाई हटाइदिन्छ है। अभाव परमेश्वरको वचनमा लेखेको छ त्यसरी। म पढिदिन्छु ल एकपल्ट, यहाँ एकछिन हिब्रूमा राख्नुहोस् त, मैले राम्रोसँगले फ्रेज गरेँ कि गरिनँ। अनि नेक्स्ट हिब्रूको पछाडि याकुबमा आउँछ। याकुब किताब 1 अध्यायको 2, 3, 4 पदमा लेखेको छ यो कुरालाई। अघि मैले यहूदा भनेको है, यहूदा भने ए याकुब 1 को 2 देखि लिएर 4 पदमा यसरी लेखेको छ, भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। है, अहिले अब आपद विपद आउँदैछ नि, सिलिन्डर पाउँदैन अरे। त बाइबलले चाहिँ के भन्दैछ, यसलाई चाहिँ के सम्झिनु अरे? आनन्दको कुरा सम्झिनु अरे। अनि त्यसको बादमा भन्दैछ, किनकि तिमीहरू जान्दछौ कि तिम्रो विश्वासको जाँचले धैर्यलाई उत्पन्न गराउँछ। विश्वासको जाँचले चाहिँ धैर्यलाई, है अहिले पाउँछ कि आउँछ, खै आएकै छैन त मेरो, कस्तो साह्रो परिसक्यो। पहिला धैर्य उत्पन्न हुनुपर्छ। त्यहाँदेखि धैर्यलाई चाहिँ त्यसको पुरा काम गर्नु दिनुपर्छ अरे। धैर्यलाई चाहिँ पुरा काम गर्नु दिनुपर्छ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू चाहिँ परिपक्व र पूर्ण हौ। यहाँ चाहिँ नभएको हो नि त हामी, किनभने हाम्रो विश्वासलाई जाँची नै दिँदैनौँ। जाँचेन भने धैर्य उत्पन्न हुँदैन, धैर्य छैन भने धैर्यले पुरा काम गर्नै पाउँदैन। अनि धैर्यले पुरा काम नगरेपछि त के भयो? अभावै अभाव आयो। सो हिब्रूको किताबले के भन्दैछ? त्यस कारणले गर्दाखेरि हिब्रू 3:13 भन्दैछ, जबसम्म आज भन्ने दिन छ तिमीले के गर? अर्ती देऊ है। तबसम्म एकाअर्कालाई अर्ती देऊ र पापको छलसामले तिमीहरू कसैको हृदय कठोर नहोस्। अनि यहाँ त्यसको यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्तसम्म दृढतासँग थामिराख्यो भने ख्रिस्टको सहभागी भएका छौँ। है, सुरुको भरोसा जुन चाहिँ छ नि, सुरुको भरोसा प्रभुमा आउँदै गर्दाखेरि है, जेसुकै होस् प्रभुको लागि म संसारलाई छोडेँ भन्ने जुन चाहिँ त्यो दामी थियो नि, त्यसलाई चाहिँ अन्तसम्म थाम्नुपर्छ अरे। त्यो थाम्यो भने चाहिँ के हुन्छ भने नि, हामी यीशु ख्रिस्टको सहभागी हुन्छ अरे। We become the partakers of Christ. अनि त्यसको बादमा भन्दैछ, धर्मशास्त्रले भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यो भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। कतिजना चाहिँ के हुन्छ, वचनलाई सुन्छ है, जीवनमा त्यो गल्ती छ, जीवनमा त्यो पापलाई राखिराखेको छ भने चाहिँ नि त्यो पापलाई छोड्नु चाहँदैन है। तपाईँको जीवनमा व्यभिचार छ भने नि व्यभिचारको वचन सुन्यो भने के हुन्छ, मलाई भनेको होला नि। कस्तो राम्रो कुरा है, प्रभुले तपाईँलाई एड्रेस गर्नुभयो, त्यो जस्तो शक्तिशाली कुरा केही पनि होइन। तर उसले के सोच्छ, मलाई भनेको होला। जीवनमा घमण्ड छ, घमण्डको विषयमा वचन बोल्यो भने नि मलाई भनेको होला। अरे प्रभु बोल्नु हुँदैछ, आज तिमीले उहाँको शब्दलाई सुन्यौ भने हृदयलाई के नगर्नु अरे, कठोर नपार्नु अरे। कस्तो खालको आवाज सुन्न चाहनुहुन्छ तपाईँ प्रभुबाट? अचानक यहाँबाट पछाडिबाट ठुलो ओए भन्ने खालके त्यस्तो सुन्नु चाहनुहुन्छ? सक्दैन त्यस्तो आवाज सुन्नु।
त्यस्तो आवाज सुन्नै सक्दैन। प्रभुको आवाज सुन्ने बित्तिकै त मान्छेले के भन्छ, बुइ नबोल्नुहोस् प्रभु। प्रस्थान 20:19 उनीहरूले के भन्यो, प्रभु चाहिँ हामीसँग नबोलोस्, होइन भने त हामी मर्छौँ। प्रभु बोल्नु भन्दा नि प्रभुको आवाज सुन्यो भने चाहिँ हामी मर्छौँ भन्ने इजरायलीहरूले प्रस्थान 20:19। यूहन्ना 6:60 उनीहरूले भने प्रभुको आवाजलाई सुन्यो नि भने अब यो कुरा कठोर छ, कसले सहन सक्छ। तर प्रभु आज हामीसँग वचनद्वारा बोल्दै हुनुहुन्छ नि, हेर्नुहोस् त। तर यो सुनेर चाहिँ हाम्रो हृदय कठोर छ कि हामी विनम्र हृदय बनाउँदैछौँ? यो वचन त मलाई पो भनेको जस्तो लाग्यो आज। प्रभु धन्यवाद, प्रभु धन्यवाद। तपाईँ गाडीमा यात्रा गर्दै गर्दाखेरि, ट्याक्सीमा चढेर जाँदै गर्दाखेरि क्या तपाईँले मान्छेहरू गफ गर्नु सुन्नु भएको छ? अगाडि ड्राइभर र है को पाइलट सिटमा बसेको मान्छे बात गर्दै गरेको हुन्छ नि है। त्यो मान्छेलाई त अलिअलि भुँडी दुखेको थियो अरे कि भोलि बिहान त अचानक मरेछ सुतेको बेलामा। तपाईँलाई पनि भुँडी दुखिरहेको छ भने कस्तो लाग्छ तपाईँलाई त्यो गफ सुन्दा? हँ, त्यति बेला त्यो ड्राइभर र त्यो मान्छेलाई तपाईँले भन्नुहुन्छ मलाई भनेको भन्नुहुन्छ? तर तपाईँले त्यो एउटा प्यासिभली त्यो कुरालाई सुन्दै गर्दाखेरि त तपाईँले त्यो कुरालाई सिरियसली लिनुहुन्छ भने आज वचनलाई चाहिँ किन सिरियसली लिनु नसकेको हामीले? Why can't we take it seriously? बाइबलले भन्दैछ आज तिमीले उहाँको शब्दलाई सुन्यो भने आफ्नो हृदयलाई कठोर नपार। Don't harden your heart. आफ्नो हृदयलाई कठोर नपार भन्दैछ। आज तिमीले परमेश्वरको वचनलाई सुन्यौ भने आफ्नो हृदयलाई कठोर नपार है। सुन्यौ भने विद्रोहको दिनमा जस्तै आफ्नो हृदयलाई कठोर नपार। सुन्नेहरू को थिए? यहाँ भन्दैछ क्वेसन भर्स 16मा 3:16 भन्दैछ सुन्नेहरू चाहिँ को थिए जसले सुनेर पनि विद्रोह गरे? आज वचन सुन्दैछौँ हामी। हजुर, वचन के छ तपाईँलाई? प्रभुले इजिकेललाई भन्नुभयो गएर जा अगमबानी गर, तर तेरो अगमबानी चाहिँ नि उनीहरूलाई मिठो गीत जस्तै हुन्छ, सुन्छ है। गीत सुन्दाखेरि जस्तो मजा आउँछ नि, या जस्तो इमोसनल, कतिजना भावुक हुन्छ नि है, भावुक हुन्छ, कतिजनालाई चाहिँ ओभर मनपर्छ त्यस्तो भावुक विचारहरू, सोचहरू, ओभर भावुक भइहाल्छ। इजिकेललाई पनि भन्नुभयो प्रभुले तेरो गीत चाहिँ नि तैँले भनेको कुरा चाहिँ यिनीहरूलाई चाहिँ मिठो गीत जस्तै हुन्छ, but they will not change. तर यो मान्छेहरू चाहिँ नि यहाँ भन्दैछ यिनीहरू चाहिँ कस्तो थियो अरे भन्दाखेरि नि यहाँ सुन्नेहरू को थिए र उनीहरूले विद्रोह पनि गरे कि ती सब तिनीहरू नै होइनन् जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्केर आएको थियो। परमेश्वरको शक्तिशाली बाहुबल पनि थियो। अनि मोसाले परमेश्वरको वचन भन्नेको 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 थियो। तर यहाँ भर्स 17 भन्दैछ कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए। प्रभु नि मिश्र देशसँग त त्यस्तो लामो क्रोधित हुनु भएन, तर आफ्नै प्रजासँग चाहिँ उहाँ 40 वर्षसम्म उहाँलाई झोक चल्यो। किन भन्नुहोस् त? 40 वर्षसम्म भन्दा पनि नसुनेको हो नि त। कहिले सुन्नुहुने तपाईँले? मैले कहिले सुन्ने प्रभुको आवाज? प्रभुको आवाज नसुन्नेसँग प्रभु प्रसन्न चाहिँ हुनुहुन्न रहेछ। प्रभुले मेरो जान्नुहुन्छ नि, तँलाई देखाउनुपर्छ भन्ने खालको एटिट्युडमा नबसौँ हामी है। तिमीलाई देखाउनुपर्छ, प्रभु र मेरो बिचको छ त। वचन नसुन्नेसँग चाहिँ उहाँ क्रोधित नै हुनुहुँदो रहेछ। नभनौँ हामी, नभनौँ, जीवनलाई बदलाउँ हामी। ओ यो त लामो भयो, यो बोरिङ भयो नभनौँ। किन बोरिङ भयो भन्नुहोस् त? किनभने तपाईँले सुन्नु चाहँदैन नि त। सुन्यो भने त आफै बोल्ने टाइमिङ घट्दै जान्छ, भन्नुपर्ने कुरै रहँदैन नि त। सुनेर मान्नु थालेपछि त भन्नुपर्ने केही कुरै रहेन नि त। तर सुनेर मानेनपछि त फेरि अर्को पालि पनि भन्नु पर्यो, के साह्रो इरी गरेको है। परमेश्वरले भन्यो कोसँग चाहिँ 40 वर्षसम्म उहाँ क्रोधित हुनुभयो कि ती पाप गर्नेहरूसँगै होइनन् जुनहरू उजाड स्थानमा मरेर गएका थिए। आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन्। सुन्नुहोस् है, आज्ञा सुन्नेहरू भनेको छैन, आज्ञा नमान्नेहरू है, आज्ञा सुन्नेहरू पस्नु पाउँछ भनेको छैन। सुन्नु त सुनि नै रहेको छ नि, सुनिरहेको होइन, सुनिदिइरहेको छ। कतिजना मान्छेले के भन्छ, म सुनिदिइरहेको छु त, म गइदिइरहेको छु त। तपाईँहरू कतिजना आज चर्च गइदिनु भएको? हजुर, कतिजना सङ्गतिमा जोडिदिनु भएको? कतिजनाले वचन सुनिदिनु भएको? हेर्नुहोस् है, यहाँ वचन चाहिँ कडा छ। यो त अब सत्य बोल्नु भने धार्मिकताको प्रचार यस्तै हुन्छ, होइन भने त म तपाईँलाई अल राइट, आजको दिन कस्तो राम्रो छ, यहाँ स्माइली फेस यत्रो बोकेर घरिघरि तपाईँलाई देखाउँदै बसिरहन सक्छु, तर it will not do you any good. We have to change. हामी बदलिनुपर्छ, बदलिनुपर्छ। यहाँ भन्दैछ प्रभु चाहिँ कोसँग क्रोधित हुनुभयो? पाप गर्नेहरूसँग होइन, जुनहरू उजाड स्थानमा मरेर गएको थिए। आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैन। हेर्नुहोस् है, वचनले हामीलाई भन्दैछ आज्ञा नमान्ने चाहिँ कहिले पनि प्रभुको विश्राममा पस्नु पाउँदैन। तपाईँले वचन पनि थाहा छ होला, बोल्छ पनि होला, भन्छ पनि होला, मेमोराइज पनि गर्छ होला, राइटिङ गरेर पनि देखाउनुहुन्छ होला, तर अझै पनि पस्नु नसकेको कारण चाहिँ नि आज्ञा नमान्नेहरू चाहिँ कोही पनि पस्नु पाउँदैन। मोसालाई के भन्नुभयो? सरी, नुहालाई 7:1 के भन्नुभयो? नुहा र नुहाको घराना जहाजभित्र आऊ, किन तेरो घरानालाई मात्रै मैले धर्मी देखेँ भन्नुभयो। नुहालाई मात्रै धर्मी देख्नुभयो। आज्ञा मान्ने थियो नि, जहाज पनि बनायो, उसले त पस्नु पाइहाल्छ नि, उसले त बनाएको नि। अह, त्यस्तो लबी चल्दैन परमेश्वरमा। परमेश्वरमा नि त्यस्तो लबी चल्दैन। ओ यो मण्डली खडा गर्ने परिवार हामी फाउन्डर परिवार हो नि, चल्दैन त्यस्तो लबी। यो चर्चको पहिलो विश्वासी हो नि, चल्दैन त्यस्तो लबी, चल्दै चल्दैन। परमेश्वरको अगाडि चाहिँ त्यो कुनै पनि लबी चल्दैन। परमेश्वरको अगाडि चाहिँ के भन्दैछ? आज्ञा नमान्नेहरू चाहिँ उहाँको विश्राममा पस्न पाउने छैनन् भनिकन उहाँले शपथ खानुभएको होइन र। यसैले हामी देख्छौँ कि अविश्वासको कारणले गर्दाखेरि तिनीहरू पस्न सकेन। अनि 4:1 भनेको छ, कन्टिन्युस लेटर हो यो। अनि यहाँ भन्दैछ, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामीहरू होसियार बसौँ भन्दैछ। त्यो प्रतिज्ञा चाहिँ छ अझै पनि। अब हामी चाहिँ के बस्नुपर्छ अरे? होसियार बस्नुपर्छ। होसियार भन्नुहोस् त। अनि यहाँ भन्दैछ, होसियार रहौ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। कुन चाहिँ प्रतिज्ञा भन्दाखेरि नि विश्राम, मिलेनियल हो नि, फर्स्ट फ्रुट्सहरू पस्नु पाउने ठाउँ। त्यो ठाउँमा नि नुहाको जहाज चाहिँ नि एउटा च्याम्बर थियो। अनि मैले यशैयाको किताब 26 अध्यायको 20 पदलाई पढ्दै थिएँ, मजाले लेखेको रहेछ है। यशैया 26:20 हेर्नुहोस् त, त्यहाँ के भनेर लेखेको छ, मजाले लेखेको छ त्यो वचन। यशैया 26 चाहिँ नि सङ अफ the millennium हो। यशैया 26:20 पद हेर्नुहोस्, यहाँ के लेखेको छ, हामी सबैजना सँगै पढौँ ल। यशैया 26:20 पाउनुभयो सबैले? यशैया 26:20 पढौँ ल। 1 2 3। हे मेरा मानिस हो, जाऊ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। आमेन। अब नुह जहाजभित्र पसेपछि चाहिँ के सुरु हुनेवाला थियो? परमेश्वरको क्रोध सुरु हुनेवाला थियो नि। आज पनि वचनले हामीलाई आह्वान दिइरहेको छ, पस त्यो कोठाभित्र, पस पवित्र स्थानभित्र पस। किनभने जब चाहिँ चर्च, जब चाहिँ त्यो नुह जस्तो मान्छेहरू जो चाहिँ उहाँको वचन नसुनेर हट्टी हुँदैन नि, they will start to enter, पस्नु थालिसकेको छ। कतिजना अलरेडी त्यो भित्र पस्नु थाले। Some people have already identified. कतिजनाले चाहिँ नि यो एन्ड डेजमा अब कसरी बाँच्नुपर्ने हो, कसरी खाडल खनेर भक्कु चामल राख्नुपर्ने हो, भक्कु तेल राख्नुपर्ने, कसरी भक्कु पेट्रोल थुपार्नुपर्ने, त्यो आइडिया सोच्दैछ। परमेश्वरले चाहिँ नि हामीले त्योभन्दा सजिलो तरिका सिकाउनु भएको छ। के भन्नुभएको छ भन्नुहोस् त? जहाजभित्र हो, जहाजभित्र हो, मेरो मान्छेहरू पस पस भन्दैछ। यहाँ 26:20।
कहाँ चाहिँ छ तपाईँ? कुन चाहिँ तयारीमा छ? ओ अब यो एन्ड टाइम छ, अब यो अहिले के भइरहेको छ भन्नुहोस् त। अब इन्टरनेसनल न्युज अलिकति भनिदिनु पर्यो। अहिले लडाइँ भइरहेको छ। त्यो लडाइँको बिचमा चाहिँ इरानमा चाहिँ इरानको सिमानाभित्र चाहिँ एउटा होर्मुज भन्ने एउटा समुद्रको एउटा इलाका पर्छ। त्यो इलाकाको डिस्टेन्स चाहिँ 20 किलोमिटरको छ समुद्र, जहाँबाट चाहिँ जति पनि संसारको तेलहरू निर्यात हुन्छ, अलमोस्ट 20% of the world's oil. अब संसारको 20% ओइल भनेको त त्यो त भयङ्कर नै हो नि त। अब खाडी देशलाई त तेलको दुःख भएन, रसियालाई तेलको दुःख भएन, अमेरिकालाई भएन, भेनेजुएलालाई भएन, किन उनीहरूको आफ्नो आफ्नो गुवाहरू, आफ्नो आफ्नो स्टोरेजहरू भयङ्कर भयङ्कर छ। तर नहुनेहरू जस्तो हामी जस्तो इन्डियाहरूलाई चाहिँ के भयो, अब किचनमा लागिहाल्यो नि बम, उता इरानमा झरेको कहाँ पड्किँदैछ बम अहिले? हजुर कराईको मुनि पड्किरहेको छ, पड्किरहेको छ। मैले अघि सुरुमा भने नि तपाईँलाई यो ट्रेलर मात्रै हो, ट्रेलर मात्रै हो। तर हामी तयारी छैनौँ भने चाहिँ नि, हामी तयारी छैनौँ भने चाहिँ नि हामीलाई यसले जित्छ, यसले जित्छ। तर प्रभुले भन्नुहुँदैछ पस, अब पस मेरो मानिसहरू। मैले तपाईँलाई लास्ट इयरको एन्डमा भनेको थिएँ अथवा केही वर्ष अगाडिदेखि नै भनेको, अब कालो घोडाको आउँदैछ यो समय, महँगाइको समय है। अहिले त महँगाइ देखा पर्न थाल्यो नि किचनमा, भए पनि मान्छेले पत्याउँदैन। हामी भ्यागुता जस्तै बेहोरा देखाइरहन्छ, पानी तातिरहेको बेलामा एकछिनमा उफ्रिन्छु भनिरहन्छ है। चियाको भाँडामा पसेर एक दिन भ्यागुता चिया बसाएको मात्रै थियो अरे, अलिअलि पानी तातिन थाल्दाखेरि के भन्ने अरे भ्यागुताले, अहिले एकछिनमा उफ्रिन्छु, कतिको सहनु सक्दो रहेछु, अझै अझै तात्यो, आमा म त निकै सहनु सक्ने भएछु है। त्यहाँदेखि फाइनल्ली भ्यागुताले डिसाइड गर्दाखेरि चाहिँ खुट्टै पाकिसकेको थियो अरे। कहिले डिसाइड गर्नुहुने? When will you decide? कहिले तपाईँ डिसाइड गर्नुहुने परमेश्वरको सत्यतालाई मान्ने, सत्यतालाई मान्ने? तर यदि तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ नि अब त्यो भोर खोलिनु आँटेको छ। यदि तपाईँले नि त्यो दियोलाई चाहिँ बालेर राख्नु भएको छ भने नि, दोस्रो पत्रुस 1 अध्यायको 19 अनि 20 पदको दियोलाई बालेर राख्नु भएको छ भने चाहिँ अब त्यो मिरमिरे उज्यालो देख्दैछ। घोर अन्धकारको बादमा चाहिँ जहिले पनि मिरमिरे उज्यालो आउँछ। त्यो मिरमिरे उज्यालो अब देखा पर्ने समय आएको छ ती व्यक्तिहरूको लागि है, जसहरूले चाहिँ त्यो दियोलाई अन्तसम्म बालेर राखेको छ, टु the and, अन्तसम्म बालेर राखेको छ। त्यो देखा पर्ने समय आएको छ। चर्च जित्नेहरूलाई चाहिँ नि प्रभुले गुप्त मन्ना दिन्छु भन्नुभएको छ है। त्यो फिजिकल्ली त्यो आर्क अफ the covenant कहाँ छ थाहा छैन, त्यो भाँडाको ओमेर मन्ना कहाँ छ थाहा छैन हामीलाई, आर्क एक्जिस्ट गरेको छ कि छैन त्यो पनि थाहा छैन है। त्यो मान्छेको फाइन्डिङ सही हो कि होइन त्यो पनि थाहा छैन हामीलाई। हामी त्यो कुरामा रहँदैनौँ, त्यो अर्काको भनाइमा हामी जिउँदैनौँ पनि। तर हामीसँग चाहिँ वचन छ आज, we have the word. अनि यो वचनले चाहिँ हामीलाई के भन्दैछ भने नि, मेरो प्रजा, my people, तिमीहरूले आज मेरो आवाजलाई सुन्छौ भने चाहिँ आफ्नो हृदयलाई कठोर नबनाऊ। यदि हाम्रो हृदयलाई हामीले नम्र बनायो भने चाहिँ नि हामी डराउँदैनौँ, हामी डराउँदैनौँ, हामी सत्यतादेखि डराउँदैनौँ। संसारमा घट्दै गरेको घटना नि, प्रभु अब यो लडाइँ रोकिदिनुहोस् है, भोलिको दिन फेरि समृद्धि आओस्, सफलता आओस्। प्रभुले नै यो समय आउँछ भन्नुभएपछि चाहिँ आउँछ, उहाँले आफ्नो माइन्डलाई चेन्ज गर्नुहुन्न। तर यो समय आउँदै गर्दाखेरि चाहिँ आज तपाईँ र मलाई पनि भन्दै हुनुहोस्, मेरो प्रजाहरू तिमीहरू चाहिँ कहाँ पस? भित्री कोठामा पस, जबसम्म उहाँको क्रोध टल्दैन, अन्टिल एन्ड अनलेस उहाँको क्रोध टल्दैन। त आज म तपाईँलाई एन्करेज गर्छु, यदि हामी निकोलाइटनको टिचिङमा कम्प्रोमाइजलाई ल्याउँदैछौँ बिस्तारै बिस्तारै, यही सिजनहरू है, जहाँ थुप्रोजना चाहिँ कम्प्रोमाइज मोडमा जान्छ, थुप्रोजना चाहिँ नि उसले विश्वासको विश्रामलाई जानेको हुँदैन, कम्प्रोमाइजमा जान्छ। तर यही समय हो जोहरू चाहिँ यति बेला प्रज्वलित पनि हुन्छ, धेरैजना चाहिँ यति बेला प्रज्वलित हुने समय हो। परमेश्वरले हाम्रो लागि यो ठाउँहरू राखिदिनु भएको छ। तपाईँको विश्वासलाई अभ्यास गर्नुहोस्, बोल्न थाल्नुहोस्, परिस्थितिमाथि अगमबानी गर्न थाल्नुहोस्। अहिलेसम्म तपाईँले सिक्नु भएको छ, यति विघ्न कुराहरू भरिरहेको छ, त्यो कुराहरूलाई व्यवहारिकतामा ल्याउँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। एकैछिन हाम्रो हृदयलाई खोलौँ हामी। आज तपाईँले प्रभुको आवाजलाई सुन्नु भएको छ, आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। यदि प्रभुको आवाजलाई सुन्नु भएको छ भने आफ्नो हृदयलाई विनम्र तुल्याउनुहोस्। परमेश्वरको वचनले हामीलाई भन्छ, यदि तिमीले परमेश्वरको आवाजलाई सुनेको छौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ। Do not harden your heart. तपाईँको हृदय कठोर भएको छ भने नि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो हृदय कठोर भइरहेको छ, आजकल त मलाई पत्याउनु पनि मन पर्दैन है। त्यो मोडमा बसिरहनु नि एन्टागोनिस्ट हुनु भन्दाखेरि चाहिँ बेटर प्रभुलाई भन्नुहोस्, यहाँ चाहिँ म I'm sick, म यहाँ बिमारी भएको छु, तपाईँको प्रतिज्ञाहरू पत्याउनु पनि मन पर्दैन, मैले त खै देखेकै छुइनँ प्रभु। बरुभन्दा भन्नुहोस् न प्रभुलाई, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ तपाईँसँग रिसाउनुहुन्न, उहाँ रिसाउनुहुन्न। कहाँ चाहिँ म कमजोर छु, मलाई सहायता गर्नुहोस्। जब हामी प्रभुलाई भन्छौँ नि, उहाँ चाहिँ हामीलाई क्षमा गर्न, हामीलाई सहायता गर्न, हाम्रो पक्षमा उभिनलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, तपाईँको वचन हामीलाई पठाउनु भएको लागि। तपाईँको कुराहरू कडा छ, तर तपाईँले आज पृथ्वीलाई नै प्रभु, आज पृथ्वीभरि भएको मण्डलीहरूलाई प्रभु तपाईँले आज त्यो ब्याप्टिजम अफ फायरबाट लाँदै हुनुहुन्छ। तर तपाईँले याकुब र यूहन्नालाई सोध्नुभयो, मैले पिउने कचौरा तिमीहरूले पिउन सक्छौ, मैले लिने बप्तिस्मा तिमीहरूले लिन सक्छौ भनिकन। प्रभु, आज चर्चले यो समयमा आफ्नो ज्योतिलाई प्रकाशमान गर्ने समयमा हामी आइपुगेका छौँ। अनि प्रभु, तपाईँको सत्यता तपाईँले हामीलाई दिनुभएको छ। अहिलेसम्म जुन विश्वासको जहाजहरूलाई हामीले तयारी गरेका छौँ, अब त्यसको भित्री कोठामा पस्ने तपाईँले हामीलाई आह्वान दिनुहुन्छ। याकुब हिब्रू 4:1 पद अनुसार, हिब्रू 4:11, यशैया 26:20 पद, उत्पत्ति 7:1, उत्पत्ति 7:16 पद अनुसार प्रभु, अनि मत्ती 24:38 पद अनुसार जबसम्म नोह जहाजभित्र पसेन प्रभु, अब त्यो विश्वासको जहाजभित्र पस्ने समय हामी आएको छ प्रभु। म प्रार्थना गर्छु यति बेला यो कुराको प्रकाश खोलिएको होस्। आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ सुन्न सकेको होस् एक एकजनाले। पर्गमाम जब आगोको बप्तिस्माबाट भएर जानु पर्यो प्रभु, उनीहरू कम्प्रोमाइज मोडमा गयो। तर तपाईँले भन्नुभयो, जसले जित्छ म चाहिँ त्यसलाई गुप्तमा राखेको मन्ना अनि एउटा यस्तो सेतो पत्थर दिन्छु जो चाहिँ पाउनेले बाहेक अरू कसैले पनि थाहा पाउँदैन। प्रभु, त्यो कुरा जबसम्म हामी पाएका हुँदैनौँ, हाम्रो लागि कथा हुन्छ, हाम्रो लागि भनाइ हुन्छ, इतिहास हुन्छ। तर जब हामी त्यो कुरालाई तपाईँसँग जिउन थाल्छौँ, त्यो चाहिँ हाम्रो वर्तमान बनिन्छ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई संसारको ज्ञानी मान्छेहरूदेखि लुकाएर राख्नुभएको कुराहरू हामी जस्तो निम्नहरूलाई प्रकट गरिदिनु भएको लागि। आज तपाईँको आवाजलाई सुनेका छौँ भने हाम्रो हृदयलाई हामी कठोर बनाउँदैनौँ, हामी नम्र हुन्छौँ, हाम्रो घमण्डलाई मानिलिन्छौँ, हाम्रो दुष्ट हृदयलाई हामी मानिलिन्छौँ। हामीलाई मद्दत गर्नुहोस्। इभन प्रभु, अहिले हामी तपाईँको टेबलबाट सामेल हुँदै गर्दाखेरि पनि तपाईँको शरीर र रगत जो हाम्रो मृत्युको लागि तपाईँले दिनुभएको, त हाम्रो मृत्युको दाम तिर्नुभयो प्रभु। तपाईँको मृत्युको सम्झनामा हामीलाई गर्न भन्नुभएको छ। हामी तयारी हुन्छौँ प्रभु यो कुराको लागि। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु। आज सिकेको वचन म फेरि पनि एकपल्ट थुमाको रगत लाउँछु प्रभु। यो खद्दिलो खाना यो दिनहरूमा खाइरहेको बेलामा सबैजनाले खानालाई नछोडेको होस्।
नउबारेको होस्, तर यसलाई खाएको कारणले गर्दाखेरि चाहिँ ज्ञान इन्द्रियको विकास भएको होस्, बलियो भएको होस्। यो आउँदै गरेको आँधी बेरीमाथि विजय हुने चिल जस्तै माथि माथि र तपाईँलाई महिमा होस्। धन्यवाद।